मलाई एक्चुली कस्तो अब हजुरलाई मैले यही उसमा अनेस्टली भन्ने यही इन्टरभ्यूमा चाहिँ फर्स्ट टाइम होइन अब भने मलाई चाहिँ एक्चुली त्यो बेलामा चाहिँ एउटा ट्रस्ट फ्याक्टर हुन्छ नि, एउटा त्यो बेलामा आइसकेपछि अब बिहा गर्न मन लागेको मान्छे, अब मैले रोजेको मान्छेले चाहिँ के कुराहरू लुकाउने पो हो कि होइन।
हेर्दाखेरि राम्रो अनि ड्रेसअपहरू पनि राम्रो, सर्ट प्यान्ट त्यस्तो पछि थाहा भएको मलाई त।
फेरि लक्किली अब मेरो भाग्य राम्रो भनौँ न, त्यो बेला सेमिनारमा गएको थिएँ, त्यही भिडियो चाहिँ हेर्नु भएको थियो, कोट प्यान्ट लगाएर
कोट प्यान्ट
कोट प्यान्टमै हेर्नुभएछ।
ओके।
कोट प्यान्टमा फस्नुभयो है हो।
उहाँलाई मैले फर्स्ट टाइम भेट्दाखेरि उहाँले पुरै व्रतबन्ध गरेर कपाल सबै निकालिसकेको थियो अनि नाक मात्र देखेको थियो क्या उहाँको अनुहारमा चाहिँ। हजुर, वासरुम जाँदाखेरि मोबाइल युज गर्न छोडिदिने कि छोडिदिने कि
उसलाई चाहिँ नछोड्ने नछोड्ने हो न।
कि अब यहाँ अर्को डेन्जर आयो हजुरलाई कि हजुर मसँग रुम सेयर गर्न छोडिदिने
भन नि त।
ल भन्नुहोस्।
प्लिज।
फ्यामिलीलाई रोज्ने कि मलाई रोज्ने?
ए यस, फ्यामिली कि अञ्जना
आमामा।
अनि त्यो त क्वेसनै गल्ती हो नि, दुइटै फ्यामिली हो त अनि।
केसी प्लिज। नो, होइन होइन नि, फ्यामिली एउटा तपाईँको आफ्नो फ्यामिली रोज्नुहुन्छ कि अञ्जना? यस्तो आयो समय कसलाई छोड्नुहुन्छ? फ्यामिली छोड्नुहुन्छ कि आफ्नो श्रीमती छोड्नुहुन्छ?
क्वेसन थाहा छ क्या मलाई।
ल thank you Mamata ma'am, अझ एउटा साह्रो।
अनि मलाई त्यो बानी परेको छ, म कहिलेकाहीँ तिमीलाई छोडेर एक दुई दिन यहाँ बस्दाखेरि then I start missing you, I love you.
Thank you very much.
आजलाई के किन इमोसनल? हेलो हेलो, नमस्कार। रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो सोमा आउनुभएको छ कन्टेन्ट क्रिएसन सँगसँगै इन्टरप्रेनरसिपमा पनि उत्तिकै सक्रिय दुई भेरी पपुलर म्यारिड कपल हुनुहुन्छ र उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रो सोलाई सपोर्ट गर्नुहुने स्पोन्सर्सहरूलाई। स्किन केयर पार्टनर हुनुहुन्छ Aloe Herbal, visa and education partner हुनुहुन्छ अवार्डेड, त्यस्तै गरी हेल्थ पार्टनर हुनुहुन्छ smart health clinic, hair and beauty studio partner हुनुहुन्छ house of beauty, wellness partner हुनुहुन्छ हेल्दी होम र इ कमर्स पार्टनर हुनुहुन्छ वान पसल अनि एकाडेमी पार्टनर हुनुहुन्छ trick and tipsy. I'm wearing Suitmala. ढिला नगरिकन आजको मेरो सोको पाहुनालाई स्वागत गर्न चाहन्छु। मेरो सोमा आज पाहुना बनेर आउनुभएको छ ममता प्रसाई र उहाँको जीवनसाथी अनुप सुवेदी, त्यस्तै गरी Anjana KC and Suwas KC. Please welcome to my show तपाईँहरू चारैजनालाई। Welcome to my show तपाईँहरूलाई।
Thank
Thank you very much.
Thank you sir.
you, thank you so much.
र हाम्रो सेट आज एकदम भरिभराउ भयो है,
भरिभरा भयो राइट।
धन्यवाद धेरै धेरै। र अब जहिले पनि लेडिज फर्स्ट भनिरहेको हुन्छ, जेन्टलम्यान फर्स्टबाट जाऊँ होला। हाम्रो अनुप सर र सुवास सरलाई यसरी आफ्नो एकदम भेरी पपुलर प्यारी श्रीमतीहरूसँग फर the first time यसरी सोमा प्रस्तुत हुँदा कस्तो फिल भइरहेछ? सुवास सरबाट जाउँ।
अब प्राउड मोमेन्ट नै भनौँ न होइन, फर्स्ट टाइम त होइन, but as a group as a team आएको चाहिँ फर्स्ट टाइम नै हामी।
रमाइलो विथ उत्सवमा भनेको।
सो रमाइलो रमाइलो, उत्सवजीसँग पनि फर्स्ट टाइम नै हो, हजुरसँग पनि फर्स्ट टाइम नै हो। So it's a very proud अनि अब नौलो एक्सपिरियन्स पनि भइरहेछ।
अनुप सरलाई कस्तो फिल भइरहेछ?
सेम यो अब आफ्नो श्रीमतीसँग एउटै स्क्रिन सेयर गर्दाखेरि होइन, गफ गर्न पाउँदाखेरि रमाइलो लाग्छ। अनि
बिहे गर्नुभन्दा अगाडि सोच्नु भएको थियो तपाईँले यस्तो पनि होला भनेर जिन्दगीमा?
वा, कस्तो राम्रो क्वेसन सोधिस् हजुरले।
बिहा गर्नुभन्दा अगाडि उत्सवजीलाई चिनेको थिएन मैले होइन,
हो हो हो।
जोक अपार्ट, बट कस्तो हुन्छ भने ममताले अहिले यति लामो माइलस्टोन एचिभ गरेको छ। अगाडिको त्यो मैले भेट्दाखेरिको त्यो फुच्ची खालको ममता र अहिलेको जुन खालको एउटा माचर्ड फिमेल भएर होइन, धेरै चिजहरू लिड गरेर हिँडेको छ, धेरैजनाले चिन्नुहुन्छ। Of course happy and proud छु।
तपाईँहरू दुवैजनालाई हुन त तपाईँहरूको पनि अहिले सँगसँगै आइ त रहनु भएको छ, तर पनि स्पेसली श्रीमतीको नामबाट चिनिएका श्रीमानहरू भन्दाखेरि केही त्यस्तो प्रब्लम आउँछ तपाईँहरूलाई? काहीँ कतै होइन यार मेरो पनि सेल्फ आइडेन्टिटी छ, म त श्रीमान हुँ नि भन्ने खालको काहीँ कतै घमण्ड आउँछ?
मेरो कन्सर्नमा चाहिँ के छ भने म अलिकति लेजी पर्सन नै छु होइन, त्यो हिसाबले गर्दा उसैको नामबाट चिनिन मलाई एकदम खुसी लाग्छ। अनि अहिले म एक्टिभ भएको भए म त्यो मेरो लेजिनेस जुन छ त्यो गर्न पाउँदैन थिएँ, त्यही भएर ऊ एक्टिभ छ, मैले त्यसको फाइदा उठाउनु पाइरहेको छु।
तर सुभाष सरको त स्टार्टिङ त तपाईँहरू दुवैजना सँगसँगै हो जस्तो लाग्छ होइन? अहिले चाहिँ अलिकति अञ्जनाजीले ओभरटेक गर्नुभयो हो।
हाम्रो लगभग लगभग अलमोस्ट सेम नै हो स्टार्टिङ चाहिँ। ओभरटेक भन्दा पनि अब एकअर्कालाई भनौँ न सपोर्ट गर्दै जाने क्रममा ऊ चाहिँ एक दुई होइन धेरै नै किलोमिटर चाहिँ अगाडि पुगिसकेको छ मभन्दा चाहिँ होइन। तर प्राउड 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 फिल नै भइरहेको छ मलाई चाहिँ, किन भन्दा अब कामै गर्दिनँ भने मान्छे, घर बसेको मान्छे चाहिँ अहिले चाहिँ 81 भनौँ न, अब त्यो भनिरहनु पर्ने कुरै होइन, सबैले देखिरहनु भएको छ। सो प्राउड नै फिल छु म चाहिँ।
र अञ्जनाजीलाई अहिले त बिजनेस, फ्यामिली, बेबी अनि आफ्नो पर्सनल लाइफ पनि छ, अनिखेरि हस्बेन्ड पनि हुनुहुन्छ होइन? तपाईँले कहिलेकाहीँ आफ्नो सिङ्गल लाइफ मिस गर्नुहुन्छ? यति बेला चाहिँ बेकार बे गरेछ कि क्या हो खालको हुन्छ कि हुँदैन कहिले?
नै, त्यस्तो त मलाई कहिले पनि हुँदैन, किनकि रमाइलो त मलाई बिहा भएपछि नै भयो।
ओ, सिङ्गल लाइफ is boring थियो।
बिहा भएपछि अझै धेरै चिजहरूको अनुभव भयो, अझै अनुभव लिँदैछु।
सिङ्गल लाइफ हुँदाको के कुरा मिस गर्नुहुन्छ तपाईँ अहिले?
मेरो त बिहा भएपछि नै रमाइलो भयो, त्यस्तो सिङ्गल लाइफको केही।
बिहे कहिले गर्नुभएको थियो?
बिहा त मेरो छिटै भयो है।
कति वर्षमा?
21।
ए, 21 त ठिक्कको उमेरमै भएर रहेछ त।
हजुर, त्यही भएर त्यो सिङ्गल लाइफभन्दा मलाई बिहा भएपछि नै उहाँसँगै रमाइलो रमाइलै छ, रमाइलो भइरहेछ।
है, यता ममता म्याम, हजुरले सिङ्गल लाइफ कतिको मिस गर्नुहुन्छ र बिहेपछिको जुन यो चेन्जेस, सक्सेसलाई कसरी लिनुहुन्छ हजुरले?
मैले whatever I have achieved होइन, यहाँ जहाँसम्म आइपुगेको छु यो विवाह भइसके पश्चात नै हो होइन। अगाडि त I was only studying होला, अलिकति त्यो जुन मी टाइम हुन्छ त्यो चाहिँ म बेला बेला पाउँदिनँ होला र आफैले यसो रियलाइज गरेर ओ मलाई मी टाइम चाहिन्छ भन्ने खालकोले गर्दाखेरि चाहिँ त्यो मिस हुनसक्छ। तर apart from that I think जति पनि हुन्छ नि सफलता हासिल गरेको छौँ in terms of personal growth, professional growth, financial growth, everything त्यो आफ्टर उहाँसँग बिहा भइसके पछाडि नै हो। अझ हामी सँगसँगै नै गरिरहेको हुन्छौँ। उहाँले मेरो नाम जहिले पनि अगाडि सार्नुहुन्छ होइन, जे गर्दाखेरि पनि। इभन हामी बाहिरबाट नेपाल आएर बिजनेस स्टार्ट गर्दा पनि दुवैजनाको नाममा दर्ता गरेर दुवैजनाले गरौँ न भन्दाखेरि चाहिँ उहाँले चाहिँ होइन, तिम्रो नाम अगाडि गऱ्यो भने धेरैजना फिमेल्सहरूले हुन्छ नि आउनुहुन्छ गर्नुहुन्छ, त्यही भएर जहिले पनि मलाई अगाडि सारिदिनुहुन्छ कि त्यो कुरामा चाहिँ। अनि I think अब त्यो मैले एक्लै भन्दा पनि of course there is husband, अनि मैले त्यस्तो चाहिँ म केही मिस गर्दिनँ, जस्ट मी टाइम चाहिँ समटाइम मिस गर्छु, that's it.
तपाईँ त अब ट्रेनर पनि हुनुहुन्छ होइन, फिजिकल्ली पनि कति विक हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ कहिलेकाहीँ मैले एकदमै धेरै सेक्टरहरूमा हात हालिरहेको छु भन्ने फिल हुन्छ तपाईँलाई?
हजुर हजुर हजुर। At times when I am having my bad day त्यो अभियसली हुन्छ होइन, त्यो I think सबै वुमन्सहरूलाई हुन्छ। जुन हामी वुमन्सहरू एभ्री मन्थ हामी जुन पिरियड साइकलबाट जान्छौँ, हर्मोनल चेन्जेसबाट जान्छौँ, त्यो बेला चाहिँ एट टाइम्स, अनि त्यो बेला पनि एकदमै दिन खराब हुँदा चाहिँ हुन्छ। तर there are good days, there are bad days and it's okay. हामी सबैजनाले त्यहीबाट सिक्ने हो, गर्ने हो होइन। सो त्यस्तो फरक चाहिँ लाग्दैन मलाई।
र अब अञ्जनाजी र हाम्रो ममताजीको लगभग तपाईँहरूको प्लेटफर्म एउटै भयो, तपाईँहरू कन्टेन्ट क्रिएटर अनिखेरि वुमन इन्टरप्रेनर हुनुहुन्छ, तर पनि कति धेरै डिफ्रेन्सेस छ जस्तो लाग्छ तपाईँहरू दुवैजनाको म्यारिड कपलमा चाहिँ होइन? तपाईँहरूको दुवैजनाको म्यारिड कपलको एकदम इन्ट्रेस्टिङ पार्ट चाहिँ के हो?
सर फर्स्ट जानुहुन्छ कि?
कसको हाम्रो?
हजुर, इन्ट्रेस्टिङ के छ होला?
हाम्रो इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ एज अ पार्टनर भन्दा पनि हामी चाहिँ, म चाहिँ एज अ गार्जेन जस्तो उसको होइन, त्यो वेमा चाहिँ अहिले चाहिँ मैले चाहिँ आफ्नो रोल चाहिँ प्ले गरेर आएको छु। एकअर्कालाई हामीले चाहिँ कस्तो भन्दा कम्पिटिसन भन्ने फिल छैन। एज अ एज वाइज पनि जस्तै ऊ 21 हुँदा म 28 थिएँ, एउटा एज डिफरेन्स पनि भयो र एउटा अन्डरस्ट्यान्डिङ लेभल पनि अभियसली अलिकति उसमा पनि छ, तर त्यो सम्झाउने बुझाउने क्रममा म चाहिँ गार्जेन जस्तो फिल भइरहेको छ मलाई चाहिँ होइन, रमाइलो गइरहेको छ। र त्यस्तो श्रीमान जस्तो फिल चाहिँ छैन एज अ फ्रेन्ड नै अहिलेसम्म पनि होइन, जस्तो डे वानमा थियो।
श्रीमान जस्तो फिल भइरहेको छैन?
अब अहिले क्वेसन सोध्नु भएको थियो तपाईँले के मिस गर्नुहुन्छ भन्ने कुरा चाहिँ म पनि सोचिरहेको थिएँ के चाहिँ मैले मिस गरिरहेको छु भन्दाखेरि हेर्दाखेरि मिस गर्ने खालको केही पनि छैन। पहिला पास्टमा चाहिँ सक्सेस भन्ने के हो नै थाहा थिएन त्यो बेलामा होइन। सो अब अहिले पछि गएर चाहिँ अब टचवुड अहिलेसम्म त त्यस्तो केही पनि छैन, तर पछि गएर अब एउटा अलिकति टाढा जानुपर्ने त्यस्तो स्थिति भयो भने चाहिँ यो समय चाहिँ मिस गरिन्छ जस्तो लाग्छ। पास्टलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ मिस गर्दिनँ।
र अञ्जनाजी, अब यो ठाउँसम्म आउनको लागि यसको श्रेय स्वयं तपाईँ त भइहाल्नुहुन्छ, सँगसँगै अरू को कोलाई सेयर गर्न चाहनुहुन्छ?
मतलब म यहाँसम्म आउनुको कारण चाहिँ
हजुर, यहाँ भनेको यो स्टुडियोसम्म होइन, तपाईँको करियरमा चाहिँ जुन पोजिसनमा हुनुहुन्छ, जुन तपाईँले सक्सेस पाउनु भएको छ होइन, त्यसको श्रेय को कोलाई दिन चाहनुहुन्छ?
अब सुरुमा त उहाँ नै हो होइन मेरो सबै। अब घरदेखि बाहिर निस्क, जहिले पनि उहाँले मलाई चाहिँ घर बस भन्दा पनि केही गर। अब उहाँ पढे लेखेको भए पनि उहाँको कत्रो ठुल्ठुलो इभेन्टमा सुरुमा मलाई नै लैजानुहुन्छ, तर मलाई अप्ठ्यारो लाग्छ होइन, तर उहाँ पुरा कन्फिडेन्टका साथ मलाई लिएर हिँड्नुहुन्छ। अनि उहाँलाई नै त्यसपछि अब म जहाँ जहाँ काम गरिरहेको छु, अब सौभाग्य भाइ पाल्की मेरो दुईवटा म्याम हुनुहुन्छ, उहाँपछि चाहिँ मेरो म्यामहरू नै हो मलाई यहाँसम्म लिएर आउने चाहिँ।
र बिचमा त तपाईँले काम गर्दाखेरि म यहाँसम्म पुग्छु भनेर त सोच्नु भएको थिएन होला, के चाहिँ सोचेर
अह, सोचेँ मैले मजाक मजाकमै, अब कामको अफर त मलाई मिना राणा म्यामले नै गर्नुभएको थियो, तर अब अफकोर्स मैले काम आएपछि त मैले मेरो हस्बेन्डलाई त सोध्ने भएँ, उहाँले त नगर पनि भन्न सक्नुहुन्थ्यो नि त होइन। उहाँले नै आफै उहाँ म्यामहरूसँग कुरा गरेर मेरो स्यालेरीदेखि लिएर सबै उहाँले नै कुरा गरेपछि अनि म चाहिँ खासमा मजाक मजाकमै गरेको थिएँ। गर्दा गर्दै म्यामहरू पनि यस्तो पाएँ कि तिमीले यहाँ मात्र अल्झेर बस्ने होइन, बरु यहाँ आधी घन्टा समय देऊ, तिमी अन्त पनि गर भनेर भन्दा भन्दै उहाँहरू पनि हो, उहाँहरू त गार्जेन पनि हुनुभयो, म्याम त हुनुभयो नै है।
भनेपछि अहिले त तपाईँको बिहानदेखि बेलुका रातिसम्म पनि तपाईँ व्यस्त हुनुहुन्छ, भनेपछि फाइनेन्सियल्ली त तपाईँ एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ जस्तो लाग्थ्यो। हिसाब किताब कसले राख्ने गर्नुभएको छ?
हिसाब किताब मतिर पुलुक्क हेर्नुभयो है, सुरुमै कुरा यहाँ चुइसक्यो के अरे।
यो चिज हामी सबै जान्न चाहन्छौँ, प्लिज।
अब म्यानेजर उसको पर्सनल फाइनेन्स म्यानेजरदेखि लिएर होइन ए टु जेड अब भनौँ न मै नै हो। फाइनेन्स म्यानेजमेन्ट भन्दाखेरि पनि स्टार्टिङ डेजहरूमा चाहिँ कम्प्लिटली मैले नै हेर्थेँ उसको, किनभने she didn't know like how to open bank एकाउन्टदेखि लिएर केही पनि थाहा थिएन। जिरो लेभलबाट स्टार्ट हुँदाखेरि त्यहाँ चाहिँ एउटा मैले इन्टरफेयर भन्दा पनि एउटा नेसेसिटी जस्तो देखेर चाहिँ सुरुमा चाहिँ मैले सपोर्ट गरेको। अहिले त बाटो भइसक्यो, अहिले त सबै आफै नै हो।
हो र? उहाँलाई थाहै नदिकन अकाउन्ट खोल्नु भएको छ क्या हो?
उसको अकाउन्टबाट एक रुपियाँ पनि तलमाथि चाहिँ अरू कसैले पनि गर्नु पाउँदैन। चाहिँ she is
ए हो।
अलिक धेरै जम्मा भइसकेपछि अब चाहिँ देखाउनु हुँदैन है भनेर
like
अञ्जना म्याम, अहिले तपाईँको मन्थली मिनिमम र धेरै र थोरैमा कति जति कमाइ गर्नुहुन्छ तपाईँले?
4 देखि 4.5 5 लाखसम्म हुन्छ मेरो।
ओ वाउ। यता ममता म्याम कति छ उहाँको भन्दा जत्तिकै बढी कि कम?
अब यस्तो हुन्छ, मेरो त अन्टरप्रिनरसिप हो, अब बिजनेस छ, त्यसले गर्दा भन्न
मिलाएर बुझ्नु अब त्यस पछाडि होइन
त्यो के परेन, डिरेक्ट भन्दाखेरि पनि केही फरक पर्दैन त्यो।
मिल्छ कि मिल्दैन?
त्यो भनेर बोस्ट गर्नुभन्दा पनि काइन्ड अफ मोटिभेसन पनि हुन्छ नि त
अलिअलि हुन्छ।
हजुर, सो
होइन अपकमिङहरूलाई।
हजुरको हजुर।
मन्थली भन्नुभयो होइन, 25-35 जस्तो हुन्छ।
ओ वाउ, लाक्स।
हजुर
तर तपाईँहरू आफ्नो इन्भेस्टमेन्ट पनि गरेर जिम छ, अनि अर्को हाम्रो प्यारी भन्ने पनि।
हजुर, हाम्रो आफ्नो इन्भेस्टमेन्ट्सहरूबाट। हजुर,
नाइस नाइस। यता अञ्जनाजीले अस्ति नै घर बनाएको कुरा आइरहेको थियो क्यारे, कहाँ बनाउनु भयो?
हजुर, बुढा नीलकण्ठ।
ओ वाउ, कति लाक्समा? करोड भन्नु पऱ्यो।
त्यो हुँदैछ,
करोडको कुरा
ए हुँदैछ।
त्यो चाहिँ हुँदैछ, खर्च हुँदैछ, त्यो थाहा छैन कहाँसम्म पुग्छ।
उहाँसँग
प्लिज, यो कुरा त एकदम गर्वको कुरा हो। हजुरहरूले यस्तो स्ट्रगल गरेर यहाँसम्म आएर यहाँ पुग्नु भएको छ भनेपछि होइन, so it's a very nice thing. म हजुरको अचिभमेन्टको लागि म चाहिँ उहाँहरूले सेयर गर्नुभएको थियो एकचोटि।
है, एकदमै इन्सपायर हुनुपर्ने कुरा। कति वर्षमा तपाईँले कन्टेन्ट बनाउन थाल्नुभएको, कति वर्षमा चाहिँ लगभग घर बनाउनु भयो?
हाम्रो त
2000 हजुरको हामी 2019 2015 16 17तिर हामी दुबईमै थियौँ होइन। अनि त्यसपछि नै हो उसले गर्न थालेको, 19बाट होला सायद है, 7 इयर्स भयो।
मैले मात्र होइन, हामी दुइटै मिलेर।
जसमा म दुबईमा थिएँ होइन, दुबईमा पनि गरिरहेको थिएँ। त्यहाँ यो जिरोबाट स्टार्ट गरेको भनौँ न, जिरोबाट स्टार्ट गरेर अब अहिलेको स्टेजसम्म आइपुग्नलाई चाहिँ जिरो पनि नभनौँ, माइनसबाट अहिलेसम्म आइपुग्नलाई चाहिँ लगभग हामीलाई 7 इयर्स।
7 इयर्समा भनेपछि एकदम गर्वको कुरा हो नि त होइन?
7 इयर्स।
एब्सोल्युटली,
तपाईँहरूको त अब घर कहाँ कहाँ छ भनेर त्यो कतिवटा।
त्यस्तो साह्रो होइन, तर हामी पनि सरले भने जस्तै एब्सोल्युटली हामी पनि जिरोबाट आएको होइन।
डायरीमा हेर्नुपर्ने हो।
हामी पढाइको सिलसिलामा बाहिर बस्यौँ, we got married, अनि त्यस पछाडि फर्केर आयौँ, हाम्रो आफ्नै बिजनेस सेटअप गऱ्यौँ। सुरुमा हामी दुईजनै मिलेर गऱ्यौँ, त्यस पछाडि अलिकति एउटा लेभलमा चाहिँ ल ओके अब अटो पाइलटमा जाँदैछ बिजनेसहरू भनिसके पछाडि उहाँले आफ्नो तरिकाले फेरि अर्कोतिर गर्नुभयो, म आफ्नै, अहिले हामी सोलो सोलो छ कि। अब हामी होला उहाँले मलाई कुनै बेला हेल्प चाहिएको बेला इन टर्म्स अफ मेरो म्यान पावरहरू सर्टेज भयो भने केही चिजमा फाइनेन्समा उहाँले मलाई धेरै हुन्छ नि यसरी गर्नुपर्छ भनेर हेल्प गर्छिन्छ। उहाँलाई म मार्केटिङमा केहीमा हेल्प चाहियो भने यसरी गरेछौ भनेर म सजेस्ट गर्छु होइन। सो त्यसरी हामीले केही प्रपर्टिजहरू चाहिँ जोडेका छौँ। अनि
अनुप सरको के छ बिजनेस?
अहिले चाहिँ हामीले रिसेन्टली इन्टेरियर्स खोलेका छौँ, वसुधा इन्टेरियर भनेर छ, Kathmandu plus all over Nepal त नभनौँ, पूर्वतिर अब आफ्नो एरिया भइहाल्यो, एन्ड then काठमाडौँमा चाहिँ काम भइरहेछ।
ओके, ठिक छ। भनेपछि एकदम इन्भेस्टमेन्ट पनि बढिरहेको छ, इन्कम पनि बढिरहेको छ, एकदमै करोडबाट अरब अरब पुगोस् होइन।
हजुर
अब चाहिँ हामी अलिकति हाम्रो यहाँ स्क्रिनमा केही तपाईँहरूसँग रिलेटेड रमाइलो रिप्लेहरू गर्छौँ अनि
हजुर,
हजुर,
त्यसमा चाहिँ त्यसको पछाडिको के थियो रिजन अथवा त्यो हेरेपछि तपाईँलाई कस्तो फिल भयो अनि त्यो रियाक्सन दिनु होला है।
हस्,
Aloe Herbal, dermatologically tested, premium skin hair care products. Nature, science, confidence.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, ISO certified सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
र यो क्लिप चाहिँ जोसँग सम्बन्धित छ उहाँहरूले चाहिँ आन्सर गर्न सक्नुहुन्छ। त्यसमा कसैले थप घट गर्न चाहनुहुन्छ भने त्यो पनि ओके है।
मिल्यो।
हस्, हुन्छ, डेफिनेटली।
टिकटक मार्फत चर्चामा आएकी तुलसा अधिकारीको करुण पुकार सुनेर अहिले धेरै नेपाली भावुक भएका छन्। सामाजिक सञ्जालतिर तुलसालाई साथ, आत्मविश्वास, ढाडस दिनेहरूको ठूलो पङ्क्ति देखिएको छ। तुलसाका आँसुले सामाजिक सञ्जालमा ठूलो मूल्य पाइरहँदा उनीबाट पीडित भएको हुँ भन्ने व्यापारी कुमार चिमुरियाको कुरा पनि जान्चुन छैन।
यो चाहिँ मैले किन हालेको हो भने तपाईँहरू जस्तो टिकटक मार्फत एउटा बिजनेस व्यापार गरिरहनु भएको र एक खालको इन्फ्लुएन्सर्स इन्टरप्रेनरहरू मध्ये एकजनाको चाहिँ अहिले पछिल्लो समय I think उहाँ कस्टडीमै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
यो यसले गर्दा अलिकति डिमोटिभेट हुने हो कि अथवा एकजना व्यक्तिले गर्दा सबैलाई पनि त्यही नजरियाले हेर्ने हो कि भनेर यो घटना भएपछि तपाईँहरूलाई केही त्यस्तो लाग्यो?
म यसको अलिकति भन्छु ल। मेन कुरा चाहिँ अब यो पर्सनली हेर्दाखेरि अब कोही पनि कस्टडीमा हुनुहुन्छ भन्दाखेरि राम्रो कुरो त होइन, होइन। सेकेन्डमा चाहिँ के भन्छु भने what are we relying on, होइन? टिकटकमा रिलाइ भइरहेछ कि हाम्रो बिजनेस, होइन? हाम्रो आफ्नो पनि स्ट्रेन्थ छ कि? जस्तै एकचोटि तपाईँको सोसियल मिडिया कम्प्लिटली बन्द पनि भइसकेको थियो, होइन? त्यस पछाडि टिकटक आउनुभन्दा अगाडि पनि एक्जिस्ट थियौँ हामी। त्यो हिसाबले गर्दाखेरि कस्तो हुन्छ भने you have plus factor जब तपाईँसँग एउटा राम्रो सोसियल मिडिया छ जुन चाहिँ नेपालमा एकदमै राम्रो तरिकाले फस्टाइरहेछ, त्यो प्लस फ्याक्टर छ। तर अब त्यो छैन भने पनि त्यसको अप्सनमा केही न केही चिजहरू आइ नै हाल्छ। अथवा आफ्नो तपाईँ आफूमा विश्वास गर्नुहुन्छ अनि त्यस पछाडि आफ्नो बिजनेस प्लेटफर्म राम्रो छ भने त्यति साह्रो डिमोटिभेट भइहाल्नुपर्छ जस्तो लाग्दैन। मेन कुरा भनेको हार्डवर्क पनि हो, जुन अञ्जना म्यामले गरिरहनु भएको छ, सुभाष सरले गरिरहनु भएको छ, हामीले गरिरहेछौँ, होइन? सो
अनि प्लस उहाँको अब सत्य तथ्य बाहिर आएको छैन, के हो भन्ने कुरा हामीले अब पर्सनली उहाँलाई चिनेका छैनौँ होइन। सो हामीले यो चिज मोटिभेट डिमोटिभेट हो होइन भन्नुको लागि चाहिँ हामीले समाचारै पर्खेर बस्नुपर्ने हुन्छ होइन। सो त्यही भएर यसको लागि चाहिँ होइन।
अञ्जनाजी, यसमा के छ तपाईँको? मैले जहाँसम्म पाएँ अनुसार अलिकति उहाँसँग भनौँ न अलिकति कन्फ्लिक्ट जस्तो तपाईँहरूको चाहिँ टिकटकमै आएको मैले पनि फलो गरेको होइन। यसले गर्दाखेरि केही विशेष गरी तपाईँहरू जस्तो मान्छेहरूलाई केही फरक पर्ने नपर्ने हुन्छ?
नै, मलाई पनि त्यस्तो केही फरक पर्दैन, तर मलाई दुःख चाहिँ लागेको थियो उहाँको न्युज सुनेर होइन। मलाई केही फरक पर्दैन, अब फरक परेर पनि के गर्ने हो र मैले होइन।
यस्तो हो तपाईँको, अब उहाँको बारेमा धेरै बोल्नुभन्दा पनि सबैले देखिरहेकै कुरा हो। जुन कन्फ्लिक्ट भन्नुभयो त्यो केही समय अगाडि थियो, त्यो बेलामा अब कसरी यो टिकटकलाई मान्छेले के छ भन्दा यो प्लेटफर्मलाई कसरी तपाईँको एकदम इन्स्ट्यान्ट ग्रेटिफिकेसन हुन्छ नि, मान्छेको सिम्प्याथी गेन गर्नलाई अब कसैले के तरिकाले युज गरेर आउँछ, कसैले के तरिकाले युज गरेर आउँछ, अब त्यो मान्छेले युज गर्ने मान्छेमा डिपेन्ड हुन्छ। अब हामी आफ्नो तरिकाले युज गरेर आएछौँ, अब यो प्लेटफर्मको पनि आफ्नै फाइदा बेफाइदा हरेक चिजको छ नि त। अब यहाँ मान्छेहरूको कमेन्ट गर्ने मोटिभेट डिमोटिभेट भन्दा पनि अब सबैजनालाई सबैले हेर्ने नजरिया एउटै हुँदैन होइन। अब त्यही उहाँ अनुप सरले भने जस्तै अब टाइमले के बताउँछ पहिला त्यो नहेरिकन हामीले जज गर्नलाई हामी कोही पनि होइन, फेरि डिमोटिभेट हुने खालु पर्ने भन्दा पनि लेसन एउटा लर्न गर्नुपर्ने चाहिँ मैले चाहिँ बुझाएको छु यसबाट।
र अब हाम्रो अर्को समय आएको छ है त, next clip।
I miss them, baby. Nah.
हजुरको बेबीहरू कस्तो राम्रो है,
बेबीहरू हजुर, ब्लेसिङ्स हाम्रो, एब्सोल्युटली ब्लेसिङ्स।
ट्विन्स कति समयको हुनुभयो उहाँहरू?
हजुर, ट्विन्स। अहिले they are 2.5 years. हजुर, अलमोस्ट 3 हुन लाग्यो।
Almost 3 भयो।
अनि हजुर हजुर,
कस्तो मलाई त कस्तो राम्रो लाग्यो अरू भिडियोजहरू पनि। अनि यो ट्विन्सको स्टोरी चाहिँ कस्तो के छ
हो, गीतले न्याय पाएकै हो।
है?
हजुर,
कसरी हुर्काइरहनु भएको छ तपाईँहरूले?
यसको लागि चाहिँ अब अहिले चाहिँ अब देखिहाल्नु होला हामी कतिवटा काममा आबद्ध भएर गरिरहेको छौँ होइन। सो यसमा चाहिँ मैले कम्प्लिटली मेरो सासू मम्मीलाई है यति यति जीवन यति आनन्दको बनाइदिइसकेको छ उहाँले है। आज पनि अब जस्तै म फ्याट्ट हिँड्नु पऱ्यो भनेर भन्दाखेरि पनि that's okay, तिमीहरू जाऊ गर, मैले सकुन्जेल म मेरो बलले भ्याउन्जेल र मैले सकुन्जेल म गर्छु, तिमीहरू आफ्नो काम गर भनेर हामीलाई त्यसरी पठाइसिन्छ कि। अनि हामीलाई त्यही भएर त हामी यहाँ आएर हजुरसँग कुरा गर्न पाइरहेको छौँ होइन।
हजुरको आइभीएफ बेबी हो भन्नुभयो जस्तो लाग्यो है।
हजुर, त्यहाँ आइपिएफ हजुर मैले भनेको थिएँ।
अब फेरि दुईवटा पाउने?
अब एक्चुअलमा मैले यो let's go for अर्को बेबी भनेर त गरिरहेको छु, तर उहाँले भन्छन्छ अब let's not do it अब भनेर भन्छन्छ।
है, गाह्रो हुन्छ।
हो, किनभने एउटा छोरीको माया जस्तो छोरीले जस्तो माया गर्छ नि बाबालाई आमालाई होइन, हुन त छोराले पनि गर्छ त्यो भन्न खोजेको होइन, तर म जब फर्केर मेरो बाबालाई हेर्छु मम्मीलाई हेर्छु त मैले गरे जस्तो माया मेरो भाइले गर्छ जस्तो लाग्दैन कि मलाई। अनि उहाँको मम्मीलाई पनि उहाँको दिदीले माया गरे जस्तो चाहिँ उहाँले अलिकति गर्नुहुन्न कि जस्तो म त्यो महसुस गर्छु कि।
ए हो, तपाईँहरूको फ्यामिलीमा चाहिँ कति कतिजना?
अनि उहाँ his only सन, उहाँको एउटा दिदी चाहिँ हुनुहुन्छ, एउटा छोरा एउटा छोरी हुनुहुन्छ। मेरोमा चाहिँ मेरो बहिनी र भाइ छ, म जेठी छोरी।
ए तपाईँ र यतापट्टि अञ्जनाजीलाई पनि कनेक्ट गरिहालौँ।
हजुर
सासू ससुराले गर्दा यसरी फ्रीली हिँड्न पाउनु भएको छ। तपाईँको सासू ससुरासँग कस्तो छ सम्बन्ध? भनेको सुभाष सरको आमा बुवासँग भनौँ।
राम्रो छ, तर मम्मी बुवा त अहिले हामीसँग हुनुहुन्न, दाइसँग हुनुहुन्छ। तर
यस्तो 5 कति भयो, 4 इयर्स
नै 3 वर्ष भयो।
3 इयर्स जति भयो अहिले चाहिँ।
पहिला सँगै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, किन दाइसँग जानुभयो?
पहिला त हामी सँगै थियौँ, म सँगै नै थियौँ। यसो अब दुइटै उहाँहरू अब हामी वर्किङ पनि भयौँ, उहाँहरू पनि वर्किङ त हो, तर फ्यामिलीसँग अब टाइम स्टे गर्नलाई त्यही त हो नि। अब मुभीहरूको जस्तै अब घरि एउटा छोरा मात्र प्यारो गरेर पनि भएन, अब फेरि आउनुहुन्छ होला सायद।
के अञ्जनाजीको कामलाई नरुचाउनु भयो उहाँहरूले?
त्यो पर्टिकुलरली अलिकति भन्नु मिल्दैन, त्यसलाई मात्र पनि होइन, धेरै कुराहरू छन् यसमा।
हो? अञ्जनाले कस्तो, अञ्जना सरी अञ्जनाजी ज्यूले कस्तो फिल गर्नुभयो भन्नु त? जस्तो उहाँहरूले प्राउडली भन्नुहुन्छ नि त मेरो सासू ससुराले गर्दाखेरि हामी हिँड्न पाएको छौँ भनेर। तपाईँलाई पनि त भनेको एउटा घरमा छोडेर जाने बित्तिकै अर्को त्यो उहाँको मात्र आमा बुवा होइन नि त, तपाईँको पनि आमा बुवा मान्नुपर्ने हो नि त खासमा, होइन? तर मैले सुरु सुरुमा यसो तपाईँको रिसर्च गर्दाखेरि चाहिँ सँगै हुनुहुन्थ्यो रहेछ, अनि पछि पछि चाहिँ हुनुहुँदो रहेछ, अनि तपाईँको कामबाट त्यति चित्त नबुझेर पो तपाईँहरू हुनुभएको हो कि भन्ने जस्तो मैले आशंका गरेको।
होइन, म त केही भन्न चाहिनँ। मलाई सास ससुराले गर्ने माया, मेरो आमा बाउले गर्ने माया मेरो एकलौटे श्रीमान हुनुहुन्छ। अब मैले बिहा पनि उहाँसँगै गरेर आएको, अब अरूले गरे पनि नगरे पनि त्यस्तो केही फरक पर्दैन। म उहाँ भनेर आएको, उहाँ हुनुहुन्छ, त्यति हो।
र अर्को ओके, बिहेको कसरी भयो भन्ने कुरा अलिक पछि जाउँला। Next clip.
उहाँको माया देख्नलाई चाहिँ मलाई चाहिँ हरेकचोटि प्रेग्नेन्ट हुँ कि जस्तो लाग्छ। प्रेग्नेन्सीमा त्यो चाहिने जुन केटी मान्छेहरूलाई माया हुन्छ नि, कति मान्छेहरूले अब यस्तो बेलामा श्रीमान भइदियो हुन्थ्यो, यो त्यो, तर मेरो हस्बेन्डले चाहिँ ठ्याक्कै के अब म प्रेग्नेन्ट भयो भनेपछि उहाँको ठ्याक्कै केयर गर्ने तरिका होइन।
प्रेग्नेन्ट हुनुहुन्छ अहिले पनि?
होइन, हुन मन लाग्ने चाहिँ
सायद काम नभएको भए हुन्थ्यो पनि होला म,
कि त माया गर्नुहुन्न,
यो चाहिँ म उसकोमा सहमत छु है, सहमत छु यसमा चाहिँ एकदम।
ओके।
म पनि मलाई पनि
होइन।
तपाईँले कुन कुन हिसाबले भन्नुभएको थियो भनेको प्रेग्नेन्सी त फेरि एकचोटि भएर कम्तीमा पनि 2 वर्ष त टाइम लाग्छ होला होइन?
हामी फेरि यस्तो दुइटैलाई एकदम बच्चा मनपर्ने होइन। त्यो भविष्यमा मैले अझै पनि भनिरहेको छु, सायद मेरो पनि दुइटा छोरा छ है, अनि छोरी मलाई रहर भन्दा पनि उहाँलाई एकदम रहर के,
फेरि हाम्रो इन्टायर फ्यामिलीमा नै छोरी नै हुनुहुन्न फेरि होइन। अब मेरो दाईको पनि बल्ल तल्ल अब एउटा ऊ चाहिँ भतिजै छ, नत्र चाहिँ छोरी भनेको चाहिँ एकदमै रेयर कि हाम्रो केसमा
तर फेरि यही हुन्छ भनेर त मिल्दैन होला नि त, होइन र?
मिल्दैन। त्यही भएर सेकेन्ड पनि छोरा नै भयो। त्यही भएर म चाहिँ अब के गर्ने के गर्ने दोधार हुन्छ नि, हुन्छ भन्ने नि कन्फर्म छैन।
अब हुन्छ कि भन्ने आशा, अब हुन्छ कि भन्ने आशा, त्यो आशा त सबैलाई।
कतिवटासम्म चाहिँ आशा?
माया गरुन्जेल।
होइन मैले काम नगरेको होइन, मैले पाउँथेँ होला 3-4 वटा जस्तो लाग्छ मलाई।
अञ्जना चाहिँ अझै भन्दैन त भनेको तपाईँ प्रेग्नेन्ट नहुँदा चाहिँ किन उहाँले माया नगरे जस्तो लाग्यो?
होइन, अब सुनिरहेको हुन्छ नि त, मलाई त प्रेग्नेन्सीमा अब बुढाले यस्तो गर्यो, घरमा यस्तो गर्यो, तर मैले चाहिँ त्यति बेला एकदमै माया पाएको हो क्या। त्यति बेला त एकदम केयर गर्ने, अब फोन गर्ने बित्तिकै ट्याक्क आफू जति त्यो काममै जति टाढा भए पनि आइहाल्ने होइन, फोन गरिराख्ने, हस्पिटलदेखि लिएर सबै सबै अहिले पनि म बिरामी भयो भने त गर्नुहुन्छ, तर त्यो एउटा केटी मान्छेलाई चाहिने जुन श्रीमानको हुन्छ नि सबै गर्नुहुन्छ कि।
जस्तै के के गर्नुहुन्थ्यो उहाँले? त्यो देखेर चाहिँ तपाईँलाई प्रेग्नेन्ट भएर नहुन मन लागेको?
तर म भविष्यमा हुन पनि सक्छु।
यस्तो हो, अब अहिले केही प्रब्लम पऱ्यो यताउता भन्दा म इमर्जेन्सी छु, म काम छ भनेर अहिले टाल्न मिल्यो, त्यो बेला मिलेन। त्यो बेला चाहिँ सबसे फर्स्ट प्रायोरिटी नै उही भएको हुनाले सायद उसले त्यो फिल गरेको चाहिँ त्यो हुनुपर्छ मलाई लागेको चाहिँ।
Next clip.
उहाँ त मेरो एकदमै गार्जियन नै हो कि, मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, एकदमै मेरो बाउ आमा, मेरो बेस्ट फ्रेन्ड होइन, साथी जोसँग मैले ढुक्क तरिकाले झगडा गर्न सक्छु, रुन सक्छु, थर्काउन सक्छु, जे पनि गर्न सक्छु, उहीँ त हो नि होइन।
Mhm. Mhm.
उहाँको एउटा बेस्ट पार्ट भनेको मेरो हस्बेन्डको चाहिँ मैले जति कराए पनि जति जे गरे पनि त्यसमा रिसाउँदैन।
Oh.
अहिलेसम्म मलाई ठुलो आवाजले हुन्छ नि, एकदम ठिक हुनुहुन्छ।
Mm.
यो यस्तो हस्बेन्ड चाहिँ सबैले पाउनु।
कति माया।
कमेन्ट आएको रहेछ, बोल्नु र भोग्नुमा फरक हुन्छ, हामी मिडियाबाजीको भ्रममा नपरौँ। अञ्जनाजी।
0000ले गर्नुभएको रहेछ नि।
फेरि यो कमेन्ट गर्ने सबै जिरो जिरो नै हुन्छ फेरि है,
त्यही भनेको अघिको जोनीले गर्नुभएको थियो।
युजर पनि जिरो, माइन्ड पनि जिरो, त्यो डिरेक्टली भन्न नसकेर म त चिना जाने मान्छे हुन्छ नि कि जस्तो लाग्छ म्याम यो है, एकदमै त्यो रिसले डाहा गरेर होइन।
हुनसक्छ।
के हो त यो तपाईँले भनेको कुरा?
होइन, त्यो त म बारम्बार भन्छु। अब अहिले पछि रिलेसन त के होला कसो होला थाहा छैन है। अब हाम्रो बिहा भएको त 12 वर्ष कम्प्लिट भयो। अहिलेसम्म चाहिँ म बारम्बार नै उहाँलाई नै हो कि मेरो पहिलो गार्जेन, जे मेरो सबै नै उहीँ हो कि, म जहिले पनि त्यही नै भन्छु।
र तपाईँको बिहे मैले सुनेअनुसार अर्कैसँग फिक्स भएको थियो?
कस्तो कस्तो कुरा पत्ता लगाउनु भएको
डिप रिसर्च के पनि थाहा छैन मलाई भनेर सबै
रातभरि बसेर डिप रिसर्च गर्छ ल हेर्छ यहाँनिर।
त्यो सम्झिँदा अहिले के
फिक्स चाहिँ कहाँ लगभग इङ्गेजमेन्ट नै कन्फर्म भइसकेको थियो नि उसको त, कन्फर्म भइसकेको थियो।
इन्गेजमेन्ट के गर्नुभयो सुभाष सर तपाईँले त्यस्तो अरूको इन्गेजमेन्टै तोडेर
सरले इङ्ग्लिस बोलिदिनु भयो
के जादु गर्नुभयो भन्नुहोस् त?
फिल्म त यहाँ बनाउनु पर्ने रहेछ त।
हो, इङ्ग्लिस बोलेको मलाई मन पर्थ्यो नि त उहाँको।
भन्नुहोस् नि।
त्यति बेला ठ्याक्कै शाहरुख खान र त्यो दीपिका पादुकोणको मुभी रिलिज भएको थियो कि, त्यो दीपिका पादुकोणले शाहरुख खानको इङ्ग्लिस मन पराउँथ्यो नि, ठ्याक्क हामी हेर्न पनि गएको थियौँ है।
यस्तो जोक्स पार्ट, उसले चाहिँ अब पहिला इन्टरभ्यूमा पनि भनेको थियो के भयो किन तोड्यो भन्दाखेरि चाहिँ तिमी भन्छौ म भनौँ, ओके यस्तो थियो अरे।
हजुर,
उसलाई चाहिँ एउटा च्यालेन्ज भनेको चाहिँ के भन्दा सबै त्यहाँ वरिपरि चाहिँ छिमेकीहरूले चाहिँ उसलाई चाहिँ अब तिम्रो हेर्दाखेरि तिम्रो राम्रो केटा चाहिँ पाउँदैनौ, अब पायो भने यो पनि भाग्यले पाएको,
छिमेकी।
ओ
अनि लभ चाहिँ यहीसँग गर्दाखेरि ठिक हुन्छ, यसलाई पनि छोडिछ भने योभन्दा राम्रो चाहिँ पाउँदैन अरे भन्ने भएको। अनि म चाहिँ त्यहाँ तपाईँको एज अ लेक्चरर थिएँ, पढाउँथेँ। अनि अब मेरो भिडियोहरू फेसबुकमा अलिअलि इङ्ग्लिसमा पढाएको गरेको हेर्दाखेरि त ऊ चाहिँ त्यो भिडियोबाट फिदा भएछ।
हो मक्कै।
अनि त्यहाँबाट मैले अप्रोच गरेँ होइन, मैले अप्रोच गरिसकेपछि कुराकानी भयो हाम्रो
भनेपछि भेट कसरी भयो तपाईँहरूको?
फेसबुक हो,
फेसबुक थ्रु।
फेसबुक थ्रु? कसले रिक्वेस्ट पठाएको फर्स्टमा? उहाँले।
मैले
अनि बोले कसले?
उहाँ नै हो।
अलिकति टाइम लाग्यो, 10-15 दिन जति टाइम लाग्यो रिप्लाई।
10-15 दिनमा के सोच्नुभयो तपाईँले?
होइन, म त खास एक्चुली त्यो बेलामा एउटा एज पनि भइसकेको थियो बिहा गर्ने। मेरो पनि त्यो बेला भर्खर भर्खर बिहा गर्नलाई सबै फ्यामिलीबाट पनि प्रेसर अनि खोज्ने क्रमहरू पनि भइरहेको थियो।
तपाईँको लभ रिलेसन चाहिँ थिएन त्यस्तो?
पहिला थियो भर्खर, अब त्यो भएर बिहा हुने लगभग अब त्यस्तो त कन्फर्म त होइन, तर लगभग गर्ने भन्ने चाहिँ फिक्स भइसकेको। अब चाहिँ हतार भइसकेको थियो मलाई त्यो बेला चाहिँ बिहा गर्नलाई चाहिँ। अनि त्यो भएर हाम्रो भेटघाट भएको त 1.5 महिनामा त हामीले बिहा पनि गरिसकेका थियौँ।
ए ओके। अनि कसरी मेसेज गर्नुभयो?
अनि त्यो बेलामा खास चिनजान भएको चाहिँ मेनली बुटोलमा तपाईँलाई औद्योगिक मेला भन्ने लाग्छ कि बुटोलमा। अनि त्यहाँनिर चाहिँ उसको साथी चाहिँ मेरोमा स्टाफ थियो, अनि उसको फ्रेन्ड एउटा कमन हुन्छ नि त, कमन फ्रेन्ड चाहिँ त्यहाँ आउँछ, पिपल you may know भनेर आउँछ नि। अनि त्यो बेला हेर्दाखेरि त ठ्याक्कै हिरोइन जस्तो छ मान्छे, को रहेछ यो मान्छे भनेर अनि एउटा रिक्वेस्ट पठाएँ गफमा। अनि त्यसरी चाहिँ सुरु भएको खास को रहेछ यो मान्छे,
ए के सुरुमा के बोलेर सुरु भयो?
त्यही हो, हाई हेलो मात्र हो, त्यहीँबाट स्टार्ट भइरहेको थियो।
जति बेला अञ्जनाजीको इन्गेजमेन्ट पनि भइसकेको थियो होइन? के फिक्स भनेको?
होइन, भइसकेको चाहिँ होइन, इङ्गेजमेन्ट पनि भएको चाहिँ होइन, फिक्स मात्र गर्ने भन्ने
फिक्स
फिक्स मात्र भएको।
कुरा चाहिँ डेट एउटा चाहिँ फिक्स भइसकेको रहेछ उहाँको, उहाँले भनेअनुसार।
तपाईँको के अरेन्ज म्यारेज हुन लागेको थियो कि लभ म्यारेज नै तोडिदिनु भयो?
एरेन्ज एरेन्ज जस्तै हो, त्यस्तो लभ परेको त
ओके, भनेपछि उहाँले भनेअनुसार त मान्छे
उहाँले इमेजिन गर्दै
हजुर निकै खुसी
अब भने
हुनुहुन्छ के भयो भनेर,
हुनुभयो उहाँ, हजुर निकै खुसी हुनुभयो त यो सुनेर त।
होइन कि उहाँले राम्रो केटा रोज्नु भयो भनेपछि उहाँको एक्स चाहिँ राम्रो हुनुहुन्थेन भनेर।
कम्पेरिजनमा राख्नु उहाँले एउटा
उताको इङ्ग्लिस अलिक कमजोर थियो।
Nice joke.
के हो फेरि तपाईँलाई हामीले त्यस्तो उडाएको जस्तो फिल भइरहेको छैन नि?
होइन, होइन, केही भएको छैन।
छैन अहिलेसम्म।
होइन त?
भनेपछि उहाँको इङ्ग्लिस चाहिँ राम्रो थिएन?
What ever, अहिले सी is very ह्याप्पी होइन।
अँ अँ त्यही भनेको।
होइन, मलाई पढे लेखेको केटा चाहिएको थियो, पढ्न त उसले नै पढेको थियो, अब उहाँको नाम किन लिइरहनु पर्छ होइन।
अँ, त्यो त भएन।
मलाई पढे लेखेको चाहिएको थियो कि, आफू जस्तो भए पनि मलाई चाहिँ पढे लेखेको चाहिएको थियो। अब यति पढेको भन्ने त उहाँ मलाई थाहा थिएन, उहाँ तर बेसरी पढ्नु भएको रहेछ। अनि फेरि मलाई फेरि त्यो सिम्पल केटाहरू भन्दा नि यस्तै कोट प्यान्टहरू लगाएको मनपर्छ कि।
अँ, मैले भिडियोहरू हेर्दाखेरि सुरुदेखि नै यत्तिको चाहिँ
सरले राम्रो पढ्नुभयो।
अनि प्रोफाइल खोलेर हेरेँ मैले, अनि हेर्दाखेरि राम्रो, अनि ड्रेसअपहरू पनि राम्रो, सर्ट प्यान्ट त्यस्तो। पछि थाहा भएको मलाई त।
फेरि लकिली अब मेरो भाग्य राम्रो भनौँ न, त्यो बेला सेमिनारमा गएको थिएँ, त्यही भिडियो चाहिँ
अँ, कोट प्यान्ट
त्यही भिडियोमा कोट प्यान्टमा हेर्नुभएछ।
हेर्नु भएको थियो, कोट प्यान्ट लगाएर
ओके।
कोट प्यान्टमा फस्नुभयो है हो।
आया, अञ्जनाजीले चाहिँ कति पढ्नु भएको छ?
एसएलसी चाहिँ दिएर बसेको त्यति हो, त्योभन्दा माथि छैन।
अँ, त्यो त भनेको एसएलसी दिएर बसेर पनि यतिको गर्नु भने त तपाईँले कोही मास्टर्स गर्ने मान्छेहरूले भन्दा पनि बढी त्यो खालको इन्कम सक्सेस पाउनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
That's okay हो।
म चाहिँ पढाइ कुनै कुनै समयमा मात्रै हुँदो रहेछ, पढाइ पढेको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भनेर होइन। जस्तो अब सर जस्तो इङ्ग्लिस बोल्न नसक्दा होला होइन, तर अब मान्छेको जीवनको भोगाइ चाहिँ फेरि आफ्नै हुन्छ जस्तो लाग्यो। I think अञ्जनाजी र अहिले अरू कति पढन्दासहरू पनि तपाईँभन्दा पछाडि नै हुन सक्छन् होइन र?
I think उहाँको मेहनतले त्यो बिट गरिसक्नु भएको छ, त्यो कुरा हो।
होइन, त्यो एक्सपिरियन्स हो, मान्छेलाई त्यो कम्पेयर गर्नु त मिल्दैन होइन, पढाइको आफ्नै भ्यालु छ, तर पढाइ मात्र भएर पनि मेहनतले चाहिँ बिट गर्न सक्दो रहेछ है भन्ने कुरा चाहिँ अब पढेर अगाडि बढ्ने मान्छेहरू पनि छन् होइन, नपढिकन बढ्नै नसक्ने भन्ने पनि चाहिँ होइन, त्यो डेडिकेसन चाहिँ चाहियो।
तर सुभाष सरलाई चाहिँ सुरुमा फेरि अब उहाँले पढाइ खोजेको एकदम केटा खोजेको जस्तो तपाईँलाई चाहिँ कस्तो केटीसँग बिहे गर्ने रहर थियो?
मलाई एक्चुली कस्तो अब हजुरलाई मैले यही उसमा अनेस्टली भन्ने यही इन्टरभ्यूमा चाहिँ फर्स्ट टाइम होइन, अब भने मैले मलाई चाहिँ एक्चुली त्यो बेलामा चाहिँ एउटा ट्रस्ट फ्याक्टर हुन्छ नि, एउटा त्यो बेलामा आइसकेपछि अब बिहा गर्न मन लागेको मान्छे, अब मैले रोजेको मान्छेले चाहिँ केही कुराहरू लुकाउने पो हो कि होइन, केही कुरा भन्ने ए टु जेड उसले उसको पासदेखि लिएर अब इङ्गेजमेन्टै हुन लागेको कुरा पनि सिधै भनिदिएको छ उसले होइन, मैले नपढेको भनेर पनि भनिदिएको छ, अब म पछि बिहा गरेपछि म काम चाहिँ गर्ने होइन त्यो पनि पहिल्यै भनेको छ होइन।
हो।
अनि जे मनमा आयो त्यो चाहिँ अहिले पनि ऊ त्यस्तै छ, हेऱ्यो भने अहिले यहाँ अलिकति इन्टरभ्यू भएर नर्भस भएर उसको आवाज निक्लिरहेको छैन, नत्र जे मनमा छ त्यो मान्छेले त्यो ठ्याक्कै बोल्ने मान्छेसँग चाहिँ लङ टर्म रिलेसन चाहिँ अगाडि बढ्छ भनेर मैले फ्युचर चाहिँ देखेको होइन।
अँ, प्लिज है, तपाईँ नर्भस नहुनुहोस् त।
त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै मन परेको।
Nice
अब मान्छे पनि राम्ररी बोल्नलाई पनि त्यो भइसकेपछि पढ्नको लागि त अब दुईवटा मास्टर्स मैले गरिसकेको थिएँ, एउटा मास्टर्स उसको लागि भयो, एउटा मास्टर्स मेरो लागि भयो होइन।
एउटा दिउँला नि होइन।
त्यही हो मैले सोचेको चाहिँ खास चाहिँ।
nice nice, so nice. Next clip.
You propose me for marriage Baba, there he propose me for marriage होइन, किनभने सँगै बस्न थालिसकेको थियौँ हामी घरमा गएदेखि होइन। सँगै बस्न थालिसके पछाडि चाहिँ मैले भनेको थिएँ मैले प्रपोज गर्नु म्यारेजको लागि भनेर थिएन नि।
दाइ त अहिले पो ह्यान्डसम हुनुहुँदो रहेछ भन्ने खालको कमेन्ट आयो जस्तो लाग्यो है। पहिला नराम्रो हुनुहुन्थ्यो र?
त्यति बेला एउटा इन्सिडेन्ट भएको थियो कि उहाँलाई मैले फर्स्ट टाइम भेट्दाखेरि उहाँले पुरै व्रतबन्ध गरेर कपाल सबै निकालिसकेको थियो, अनि नाक मात्र देखिएको थियो क्या उहाँको अनुहारमा चाहिँ।
अँ
अनि त्यति बेला यो मैले त्यो भनिसके पश्चातको यो भिडियो हो, आधी मात्र छ यहाँनिर। अनि त्यही भएर चाहिँ अनि अहिले ह्यान्डसम हुनुभएको रहेछ भनेर भन्नुभएको होला।
अँ, तर तपाईँहरूको कुरा सुन्दाखेरि तपाईँहरू बिहेभन्दा अगाडि नै सँगै हुनुभयो, बस्नुभयो?
सँगै हो, हामी लिभिङ टुगेदर, हामीले बाहिर बसेर एकअर्कालाई बुझेर मात्र अनि त्यस पछाडि we decided to get married, त्यो चाहिँ भएको थियो।
बिहेसम्म कसरी पुग्नुभयो? एकदम सर्टकटमा सुनाउँ न त।
बिहेसम्म चाहिँ म मेरो मम्मी र मेरो हजुरआमालाई भन्छु, किनभने मैले कतिचोटि पनि भनिसकेको छु, he was not the boyfriend के मतलब not the man he is right now के हो। त्यति बेला अलिकति त्यो I don't know कलिलो उमेर थियो या के थियो होइन।
कति वर्षको?
हजुर कति वर्ष हुँदा म एराउन्ड त्यस्तै 17 हुँदाखेरि उहाँलाई भेटेको। हजुर कति वर्षहरू हुन्थ्यो त्यति बेला? त्यस्तै
होइन 17 होइन, तिमी अलमोस्ट 16 थियो, म 19 थिएँ।
त्यस्तै थिएँ हजुर। मैले मेरो भर्खर एसएलसी सकेर भेटेको थिएँ उहाँलाई। अनि त्यो भेट्दाखेरि चाहिँ उहाँको कुराहरू सुन्दाखेरि पनि अलिकति फिमेल डोमिनेटिङ खालको कुरा जस्तो होइन। अब I don't know, मैले पनि त्यो सानैमा त्यसरी नै लिएँ होला, उहाँले पनि त्यसरी नै भनिस्यो होला होइन। अनि त्यो कुराहरू चाहिँ मलाई यो मान्छे चाहिँ कस्तो मन सुरुमा नै एकै नजरमा सुरुमा नमन परेको हो क्या उहाँ मलाई। अनि उहाँको भेट चाहिँ म होस्टेलबाट मेरो लोकल गार्जेन होइसिन्थ्यो, अनि उहाँको घर गएको थिएँ। उहाँको पनि जुन मेरो लोकल गार्जेन, उहाँको पनि आफ्नो काकी, अनि एउटै घरमा हामी हुने भयौँ। फ्राइडे नाइट त अनि त्यस पछाडि जति कुरा सुन्छु त्यति मन पर्दैन, जति कुरा सुन्छु त्यति मन पर्दैन होइन। अनि कपाल पनि छैन, नाक मात्र छ, कति ठुल्ठुलो कुरा गरिसकेको होला जस्तो लाग्थ्यो कि मलाई त्यो फर्स्ट टाइम भेट्दाखेरि। अनि त्यस पछाडि तर अब उहाँको आन्टीले भनेछो, is a very nice man, राम्रो छ ऊ भनेर भनेछो। पछि पछि मैले एक दुईचोटि त एकदम सिरियसवाला ब्रेकअप भएको थियो होइन। उहाँको कुराहरू अलिकति त्यति बेला मन नपरेर मलाई।
लभ कसरी पर्यो त त्यस्तो मान्छेसँग?
त्यस्तो मान्छेसँग अब कुरा यस्तो भयो, सुरुमा त तक्लु देखेँ मैले होइन, अब त्यो कुरा पनि मन परेन।
फर्स्ट अप्रोच लभ पर्यो भनेर?
अनि सेकेन्डचोटि फेरि आन्टीको घरमा जाँदा त कपाल आएको छ, पुरा सुटेड बुटेड होइसिन्छ होइन, बाइकमा सरेर आएछ। अनि मान्छे त राम्रै पो छ कि क्या हो भनेर, कपाल हेर्दा त राम्रै होइसिन्थ्यो क्या हो, मैले छिटै जज गरेँ कि क्या हो भनेर होइन। त्यस पछाडि अब कुरा हुन थाल्यो, म होस्टेल बस्थेँ, मलाई कुनै बेला पिक गर्न आइसिन्थ्यो, कुनै बेला अब बाहिर कतै लगेर कफी खुवाएँ नानीलाई भनेर हाम्रो जुन कमन रिलेटिभ होइसिन्थ्यो उहाँले भनिसिन्थ्यो, लगिसिन्थ्यो। सो त्यो बेलामा चाहिँ अब हाम्रो चाहिँ जे होस् एकअर्कालाई मन परापर भयो। तर पछि अलिकति 2-3 वर्ष भइसके पछाडि चाहिँ मलाई I don't know अलिकति पोजेसिभ जस्तो, अनि धेरै कुरामा स्ट्रिक्ट गर्ने खालको जस्तो, अनि भोलि पर्सि काम गर्दाखेरि मलाई उहाँले नगर भन्नुहुन्छ कि होइन, उहाँ त्यसले गर्दाखेरि म अलिकति जति एम्बिसियस म छु त्यति मलाई धक्का पुग्छ कि मेरो कामहरूमा म जहाँ पुग्न चाहन्छु त्यहाँ पुग्न सक्दिनँ कि भन्ने हिसाबले चाहिँ मैले एकचोटि त सिरियस ब्रेकअप गरेको हो होइन।
अनि कसरी प्याचअप भयो?
तर मेरो मम्मी र मेरो हजुरआमा हेर्छु, म त्यति बेला धेरै उमेर पनि भएको थिएन। मेरो मम्मी र हजुरआमाले उहाँमा के देख्नुभयो थाहा छैन, I think good husband material देख्नुभयो कि अथवा मेरो छोरीलाई धेरै खुसी राख्छ देख्नुभयो कि होइन। अनि पछि चाहिँ अनि उहाँले पनि अब हामी दुवैजना केटाकेटी नै थियौँ भनिहालेँ होइन। अब अनि उहाँहरूले सम्झाउनु भयो, एकदम राम्रो मान्छे छ, तिमीलाई खुसी राख्छ होइन उहाँले भनेर भन्नुभयो। अनि नहुँदा हुँदै अब अहिले त सबै कुराहरू होइन, अब हामी एज सँगसँगै हामीले कति कुराहरू आफू पनि चेन्ज हुँदै जाने रहेछौँ, कति कुराहरू हामीले कम्प्रोमाइज गर्छौँ, कति कुरा एडजस्ट गर्छौँ, कति कुरा चाहिँ हामीले चाहिँ यस्तो होइन यसरी गर्नुपर्ने रहेछ भनेर सिक्छौँ नि त। सो त्यति बेला चाहिँ मलाई त्यस्तो फिल भएको थियो।
अनुप सर तपाईँ?
म भनिहालेँ के छ भने अहिले जुन कुराको इन्सिडेन्ट भइरहेछ यो लगभग 17-18 इयर्स अगाडिको कुरा हो होइन। त्यतिखेर राइट्स या फेमिनिजम भन्ने कुराहरू लगभग लगभग थिएन तीमाथि। अब म त एकदमै तपाईँको त्यतिखेर यङ होइन, के हुन्छ त्यो पारै त्यस्तै हुन्छ नि त त्यो टाइममा, त्यो खालको नेचर थियो।
अहिले सम्झिँदाखेरि ला रिग्रेट लाग्छ तपाईँलाई?
अलिकति रिग्रेट त लाग्दैन, किनभने मान्छेको के अरे म्याच्योर्ड हुनु होइन, बुद्धि आउनु भन्ने कुराहरू यही त हो नि, बिस्तारै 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 चेन्ज हुन्छ जिन्दगीभर। आफू सधैँ एउटै भएर बसिँदैन पनि। हामी नै पनि सानोभन्दा कति झगडालु थियौँ होला, पछि हुँदै जाँदाखेरि चेन्ज हुन्छ त्यस्तो नेचरहरू, ठिक छ। त्यो रिग्रेट
त्यो सब केटाकेटीपन रहेछ क्या। अब अहिले आउँदै जाँदाखेरि चाहिँ त्यो फर्केर हेर्दा चाहिँ त्यस्तो त्यस्तो पनि गरेको रहेछु भन्ने जस्तो हुन्छ कि अघि नै हो।
है, रमाइलो। Next clip.
Radio नै ओभर एक्टिङ।
कस्तो राम्रो। ल पछाडि अङ्कल आन्टीको एक्ट पो दामी लाग्यो भन्नुभएको रहेछ है।
उहाँहरू एकदम फिल्मी होइसिन्छ एकदम।
यसलाई अलिकति अब फ्यामिलीको सासू ससुरा भनौँ न होइन।
मैले उहाँलाई त्यतिखेर जस्तो अब मैले त्यतिखेर उहाँसँग बिहे गर्नुभन्दा अगाडि पनि मैले पहिला उहाँहरूसँग एक दिन बसेर हेरेर मैले जोसँग टाइम स्पेन्ड गर्दैछु, किनभने अल्टिमेटली हाम्रो नेपाली सोसाइटीमा के छ भन्दाखेरि अब एक्लो छोरा भइसके पछाडि चाहिँ सासू ससुरासँग हामी सबैजना एज अ फ्यामिली भएरै बस्नुपर्छ। अनि म पनि बिलिभ गर्छु क्या, यो जुन हुन्छ नि सँगै बस्नुपर्छ भन्ने कुरामा म पनि बिलिभ गर्छु। अनि उहाँ त ल भयो ठिक छ सबै कुरा हामीले ल बिहे गर्ने भन्यौँ होइन। अनि त्यस पछाडि अब अल्टिमेटली उहाँहरूसँग बस्नुपर्ने, उहाँहरू कस्तो खालको हुनुहुन्छ त, मलाई उहाँहरूसँग जान्ने मौका पाउनुपर्छ बिहे गर्नुभन्दा अगाडि भनेर उहाँहरूसँग चाहिँ मैले 1-2 नाइट स्पेन्ड गरेर अनि उहाँहरूले जुन माया केयर गर्नुभयो अनि त्यस पछाडि त्यो हेरेर चाहिँ अब डेफिनेटली त्यसो भए म बिहे गर्न सक्छु भनेर गरेको होइन। I think यो मेरो टप रिजन थियो उहाँसँग बिहे गर्नको लागि चाहिँ। मलाई चाहिँ भोलि पर्सि म काम गर्ने कुरा पनि मैले सोद्धाखेरि तिमीलाई कुनै पनि हामी त्यस्तो हुन्छ नि केही पनि अब्सट्याकल्सहरू हामी क्रिएट गर्दैनौँ अथवा हरेक कुराको लागि तिमीहरू पढे लेखेको छौ बुझेर गर भन्ने कुराहरू गरेर चाहिँ अनि त्यो रहेको छ। सो त्यसरी सम्झिन्छु म यो भिडियो हेर्दाखेरि चाहिँ।
भनेपछि सासू ससुरा बिना चाहिँ तपाईँको यो जुन सक्सेस छ त्यो सायद
हो, एकचोटि बिहे गर्ने हो होइन। अब I think त्यो सबै कुरा सोचेर अनि त्यति बेलादेखि I think मैले सोचेँ म अहिले प्राउड गर्छु क्या त्यो कुरामा। कतिजना फिमेल्सहरू अहिले हेर्नु न यत्तिकै बिहे गरिराख्नु भएको हुन्छ होइन, पछि दुःख पाउनुपर्छ, बुझ्नुहुन्न फ्यामिली, बुझ्नुहुन्न मान्छेलाई, डाइरेक्ट हाम फालिराख्नु भएको छ। सो त्यो बेलामा पनि मैले सोचेर चाहिँ म यो मान्छेसँग मेरो जिन्दगी काट्न सक्छु, मैले गर्दा उहाँ माथि बढ्न सक्नुहुन्छ, उहाँले गर्दा म बढ्न सक्छु भन्ने कुरा चाहिँ मलाई त्यतिखेरै ज्ञान आइसकेको थियो क्या।
भनेपछि छोराभन्दा पनि आमा बुवा।
छोरा पनि अब अफकोर्स मन परेको हो, त्यति बेला हामी केटाकेटी पनि थियौँ होइन। अब त्यो भन्ने बित्तिकै फेरि हजुरले फेरि अब के छैन फेरि पुरै त्यो त होइन, तर त्यति बेला he was kind of bad guy जस्तो अलिकति होइन, त्यो वाला भाइ भने
I think तपाईँलाई त्यही नै मन नपरेर पनि पऱ्यो जस्तो लाग्यो होइन
होइन।
त्यो हुनसक्छ,
सायद।
अनि अब उहाँ यति राम्रो मान्छे, मम्मीले दिएको संस्कार यो मान्छेमा त पक्कै पनि राम्रै हुन्छ भनेर पनि मैले त्यसरी चाहिँ अनि बिहा गरेको।
आफ्नो आमा बुवा र सासू ससुरामा कसरी कम्पेयर गर्नुहुन्छ?
गर्न मिल्छ?
हो?
मिलिहाल्छ, किन मिल्दैन।
म सासू ससुरामा चाहिँ म मेरो एकदमै म सासूलाई चाहिँ मेरो भगवानै मान्छु होइन। म एकदमै माया गर्छु उहाँलाई, जुन उहाँले अझै उहाँ सँगसँगै I think उहाँ मेरो दुईवटा खुट्टा भनेको मेरो एउटा श्रीमान र मेरो एउटा सासू मम्मी हो। र मेरो शिर चाहिँ म मेरो बाबालाई मान्छु, जो मेरो जन्म दिने बाबा हुनुहुन्छ। मम्मीलाई म कम माया गरेको होइन, तर छोरीले गर्ने माया I don't know, मैले अघि पनि भनेको थिएँ हजुरलाई होइन, त्यो चाहिँ मेरो एकदम बाबालाई चाहिँ म मेरो शिरै मान्छु कि।
ल नेक्स्ट क्लिप।
यसको कमेन्ट मैले बुझिसकेँ के आउनेवाला छ त्यहाँनिर।
यो भिडियो यो तपाईँहरू दुईजनाको हो नि होइन? कुन बेलाको?
यो त लकडाउनको
यो लकडाउनतिरको बेलामा,
कान्छो छोरा पेटमा हुँदाखेरि
ए प्रेग्नेन्सीको टाइममा होम वर्कआउट गर्नुभएको हो?
हो।
त्यो बेला चाहिँ वर्कआउट चाहिँ मैले गर्नुपर्ने धेरै भन्ने चाहिँ देखिएको थियो।
या
के छ त्यहाँनिर मैले देखिनँ आँखाले राम्ररी।
हजुर त कति भाग्यमानी, यो अवस्थामा यति धेरै माया गर्ने श्रीमानसँगै हुनुहुन्छ, भाग्यमानी श्रीमतीमा पर्नुहुन्छ।
हजुर,
म हजुरहरूको भिडियो प्राय हेर्छु, राम्रो लाग्छ भन्नुभएको छ तपाईँहरू दुईजनालाई।
यो बेला चाहिँ योगा गर्ने अब के कसरी चाहिँ उसलाई अब नर्मल हुन्छ, कसरी सजिलो हुन्छ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ अब के भन्यो भने त उसमा त सोसियल मिडियामा हेर्दाखेरि चाहिँ अलिकति योगाहरू अनि यस्तो गर्दाखेरि चाहिँ डेलिभरी टाइममा चाहिँ अलिकति इजी हुन्छ भनेर चाहिँ अनि त्यहाँ हामी चाहिँ त्यही सिक्दै थियौँ। अनि त्यो बेला ल भिडियो बनाउँ भन्न थाल्यो। अनि त्यही क्रममा चाहिँ लिएको यो चाहिँ
ए कस्तो तपाईँको कस्तो भयो प्रेग्नेन्सी एक्सपिरियन्स कस्तो भयो अञ्जनाजी? त कस्तो के चाहिँ?
खास त अब नर्मल हुन्छ भनेर एक्सर्साइज गरेको, अपरेसन गर्नु पर्यो।
ए अपरेसन गर्नुभयो?
फर्स्ट बेबी चाहिँ नर्मलै भएको, सेकेन्डमा चाहिँ त्यो पनि नपर्ने रहेछ खै, त्यो अल अफ अ सडन डक्टरले भन्नुभयो खास त्यस्तो केही पनि रहन्छ, कम्प्लिकेसनै रहन्छ सिनियर डक्टरले पछि हेर्दाखेरि चाहिँ।
तर तपाईँले भने जस्तो भिडियोमा दुवैजना प्रेग्नेन्ट
प्रेग्नेन्ट नै भनौँ न। अब वेट मेरो यो बेला कति थियो, म
लकडाउनमा I think त्यति बेला गर्ने केही थिएन, सबैजनाले नै वेट गेन गर्नुभएको थियो।
है सबैजना।
115 किलो थिएँ म त्यो बेलामा।
115 किलो।
अहिले म 99मा छु, तर त्यो बेला 115 थिएँ म।
ए कसरी तपाईँको वेट सुरुदेखि नै यस्तै थियो कि सानैदेखि यस्तो हो?
सानैदेखि नै एकदमै।
एकदम कम वेट कतिसम्म पुग्नु भएको छ?
म हजुरलाई भन्दा होला म मार्सल आर्ट खेल्थेँ पहिला होइन, त्यही ड्याडले चाहिँ अब अलिकति ओभरवेट भयो छोरा भनेर के भयो भनेर चेकअप पनि गर्न लाग्यो, सबै ठिक छ फेरि। अनि फुल बडी चेकअप गर्दा सबै ठिक छ। अब त्यो पहिल्यैदेखि मेरो हजुरबा चाहिँ अलिकति हेल्दी हुनुहुँदो रहेछ, अनि त्यो सायद जिन पनि होला त्यो। म मार्सल आर्ट खेल्दाखेरि तपाईँको जुडोमा 9 क्लासमा म 65 केजीमा खेल्थेँ, त्यो बेला नि ओभरवेटै हो नि त। 9 क्लासमा पनि एकदमै नै मेरो चाहिँ हाइट अब त्यति धेरै थिएन, तर वेट चाहिँ एकदमै धेरै हो पहिल्यैदेखि हो। म कम गएको भनेको अहिलेको रिसेन्ट बिहा गर्दाखेरि हो, म कति 83 84 बिहा गर्दाखेरि थिएँ। अब अहिले त 100 प्लस नै भएर बल्ल अलिअलि व्यायामशाला गएर अलिकति घटाएको थिएँ, फेरि छुट्यो, मधुशाला खुल्यो, मधुशाला खुलेपछि फेरि बढ्ने क्रम जारी छ अहिले।
You are coming back again sir.
एउटा सालाले घटायो, अर्को सालाले बढायो।
एउटा
र यसमै कनेक्ट गरिहालौँ। अब सुरुमा त फर्स्टमा त व्यायामशालै जानु पर्यो, त्यसपछि मधुशाला कहिलेकाहीँ जानु पर्यो, र अर्को चाहिँ एकदम हेल्दी वेमा तपाईँहरूले आफ्नो वेट लस गर्नको लागि चाहिँ तपाईँहरू हेल्दी होम पनि जान सक्नुहुन्छ। हाम्रो वेलनेस पार्टनर हुनुहुन्छ हेल्दी होम। तपाईँहरूलाई यहाँ गिफ्ट भाउचर छ, यो चाहिँ सर पास गरौँ त,
हुन्छ,
हजुर हुन्छ,
यो बस्नु बस्नु प्लिज, यो पास गरौँ उता बस्नु प्लिज, हजुर बस्नुहोस्।
होइन that's okay. ठिक छ, ठिक छ, म I'll help you.
यहाँनिर के के छ हेर्नुहोस् त, तपाईँहरूले अनबक्स गर्न सक्नुहुन्छ है।
Thank you very much.
यो चाहिँ हजुरलाई गिफ्ट ह्याम्पर छ, Specially हाम्रो सुभाष सरको लागि चाहिँ काम लाग्छ जस्तो लाग्यो मलाई यो।
Thank you.
यो सबै चारवटै सरलाई दिनु। मखना herbal tea, Nice.
Oh wow, nice.
के पनि नगरिकन घट्न पाए त सजिलै हुन्थ्यो है।
Thank you.
यो चाहिँ त्यस्तो
उहाँहरूसँग एकछिन मैले काउन्सिलिङ गरेको थिएँ, फेरि डाइट स्ट्रिक्ट डाइट रहेछ उहाँहरूको, डाइट नगरिकन चाहिँ
डाइट गरेर तपाईँहरूले सेसन लियो भने चाहिँ, तर यो चाहिँ हेल्दी वेमै, किनभने अब मेन वर्कआउट त गर्नु नै परिहाल्यो।
हजुर,
वर्कआउट कसैलाई गर्ने मुडै नहुन कस्तो हेबिटै पनि नहुने रहेछ नि त। त्यस्तोहरूको लागि चाहिँ तपाईँले हेल्दी होममा गएर सर्भिस लिन सक्नुहुन्छ। र हाम्रो यो सेसन चाहिँ यहीँ सकेको छ। अब हामी जाँदैछौँ नेक्स्ट सेसनमा। र यति बेला हामी सर्ट्स राउन्डमा छौँ। सर्ट्स खानको लागि अथवा नखान पनि सक्नुहुन्छ। अञ्जना म्याम र ममता म्याम हुनुहुन्छ र मेरो को होस्टको रूपमा हुनुहुन्छ सुभाष सर, जो आफैमा एकदमै राम्रो होस्ट हुनुहुन्छ, र अनुप सर हुनुहुन्छ जो for the first time hosting गर्दै हुनुहुन्छ,
जो नो होस्ट हुनुहुन्छ।
नो होस्ट हुनुहुन्छ। र यो आज मैले रेफ्रीको मात्रै काम गर्नेछु। तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ आफैले नै क्वेसन सोध्नुपर्ने हुन्छ र जसले आन्सर गर्न चाहनुहुन्न र 6 सेकेन्डसम्म पनि आन्सर गर्नु भएन भने चाहिँ सर्च खानुपर्ने हुन्छ। र यदि आन्सर गर्नु चाहनुभयो भने चाहिँ 6 सेकेन्डभित्रमा मात्रै आन्सर गर्नुपर्ने हुन्छ है त।
ओके,
I think फर्स्टमा एबाटै जाऊँ जस्तो लाग्यो।
हुन्छ, प्लिज।
पहिला नि हो सर, यो सर्ट्सको रेसिपीहरू केही छ?
हजुर, रेसिपीहरू एकदम नन अल्कोहलिक हो र यो स्वास्थ्यको लागि हानिकारक हुनसक्छ। भयो भने हाम्रो स्मार्ट हेल्थ क्लिनिक जहाँ गएर तपाईँहरूले 16,999 बराबरको तपाईँहरू चारैजनाले फुल बडी चेकअप गर्न सक्नुहुन्छ।
ग्रेट।
र फर्स्टमा हाम्रो सुभाष सरबाटै जाऊँ।
स्योर।
अञ्जनाजीलाई पहिलो क्वेसन के रहेछ लु सोध्नुहोस् त।
ओके, सो हजुरलाई फेक लाग्ने इन्फ्लुएन्सर चाहिँ को?
नो, ए ओके ओके, नो, यो हो सेकेन्डको, नो सेकेन्डवाला ममता म्यामको हो।
फर्स्ट यो भन्नुभयो नि त हजुरले? ए सरी, एक्सट्रिमली सरी,
ममता आइसकेको छ है।
मलाई त कन्ट्रोभर्सियल आउँदैछ कि
अर्को क्वेसन चेन्ज आएको छ। ओके, घर गएर गाली नगर्नु है। बिहेभन्दा अगाडि डेट गरेको एक्सको नाम के हो अरे हजुरको?
कि नाम भन्नुहोस् कि तपाईँले सर्च खानुहोस्।
के नाम भन्नु पऱ्यो कि सर्च खानु पऱ्यो
यो टाइम स्टार्ट now.
6 5 4 3
कि त्यो खाइदिनु पऱ्यो?
किन अर्का घर बिगार्नु?
2
नभन्ने।
ओ ओके,
तर नाम भन्दा के तर नाम त दसौँजनाको हुन्छ, नाम सयौँजनाको हुन्छ।
तर रियल त फेरि मलाई थाहा होला नि त। र सर हजुरलाई पहिलो नम्बरको क्वेसन ममता म्यामलाई सोध्नुहोस्।
ल, फेक लाग्ने इन्फ्लुएन्सर तिम्रो।
यतिले पुग्दैन जस्तो यहाँ।
हो, र हाम्रो थर्ड नम्बरको क्वेसन छ उहाँलाई सोध्नु
यो क्वेसन आउँछ जस्तो लागेन मलाई।
होइन, थर्ड होइन, मैले
पर्यो।
फोर्थ हो,
फोर्थ हो।
पिरो
ओके, फोर्थको
फोर्थ हो।
सो तिमीलाई फ्यामिलीको एकदम मन नपर्ने मेम्बर,
को हुनुहुन्छ?
आफ्नो फ्यामिलीको सबैभन्दा मन नपर्ने मेम्बर को हो?
फ्यामिलीमा त कोही नै हुन्न।
अब अलिअलि अलिअलि हो। ओके, हो सब सर्स
यो उसले एन्सर गर्छ, मैले हेरेँ गरिदिन्छ।
हो र, हो र, एकदम नगर्ने गर्न नसक्ने तरिकाले सोध्नुहोस् ल।
हो,
पुरा यस्तरी तानी सोध्दा सोध्नलाई है।
बच्चा र बुढामा कसलाई रोज्नु न चाहिँ हो यो।
हुन्न हुन्न।
क्वेसनहरूको
कस्तो खालको बच्चा र बुढामा कसलाई रोज्नुहुन्न भनेको टप प्रायोरिटीको भन्न खोज्नु भएको हो।
नरोज्ने,
नरोज्ने मलाई
रोज्दा त मतलब मेरो लाइफमै चाहिएन भन्ने खालको हुन्छ।
लिस्ट प्रायोरिटी।
डेफिनेट।
त्यो त कहाँ गर्छ त, कसैले पनि गर्दैन नि आफ्नो।
बच्चा र
होइन, तपाईँ होस्ट हो कि?
म यता आइसक्यो, यो बच्चा मेरो पनि हो।
सेगमेन्टको वार्ड लगाइदिइसकेछ। अहिलेको केसमा बच्चाहरू सानो छ, उनीहरूलाई मेरो जरुरी छ।
बुढाहरू तपाईँ गइहाल्नुहोस् त घर।
म होस्ट हो नि त,
हो, यो टर्न छ 6 नम्बरको होला सायद।
अब यो त ओके। म हस् हस् हस्।
तपाईँ होस्ट हो है, तपाईँ अहिले अञ्जनाको हस्बेन्ड होइन।
मधुशाला र जय श्री कृष्ण ज्वेलर्समा कुनको कन्टेन्ट चाहिँ तिमीलाई बनाउनै मन लाग्दैन?
मधुशाला कि
मधुशालाको बनाउन मन लाग्दैन कि जय श्री कृष्णको?
यस्तो पनि मैले के कन्टेन्ट बनाइरहेको छु, अहिले छोडिदिन्छु काम।
जागिर जाने एकातिर एकातिर आफ्नो खुला
ओ टाइम पनि अफ भयो, तपाईँले सर्ट चाहिँ खानुपर्ने भयो।
खानै पर्ने हो होइन त।
के कुनै मन नलागिरहेको थियो र तपाईँलाई?
होइन होइन, अब एउटा आफ्नो भयो, एउटा जब भयो, त्यो लाखको जब गयो भने हो कि होइन?
होइन है।
यो क्वेसनमा हुन्न र लिँदैछ क्या गाह्रो बनाउने होइन। बिजनेस पार्टनर र लाइफ पार्टनरमा उहाँहरू केमा?
कुन चाहिँ विक हुनुहुन्छ?
ए म बिजनेस पार्टनरमा विक छु कि as a life partner weak
भनेको क्वेसन छ कि एज अ लाइफ?
तपाईँ त होस्ट भयो, तपाईँ होइन उहाँको हस्बेन्ड।
छु? उहाँको हस्बेन्ड अनुजी के कस्तो हुनुहुन्छ के?
विक केमा हुनुहुन्छ?
मेरो husband best is life partner. अब हजुरले अर्को एन्सर बुझिहालेछ, the bestest life partner.
बिजनेसमा चाहिँ तपाईँले सिक्नुपर्ने भयो है अनुपजी।
होइन मैले होइन,
ए
Comparatively भनेर सिक्नुपर्छ त छैन।
तपाईँको
यो मध्ये के गर्न मन छैन? सासु ससुरासँग बस्न मन छैन कि चारजनाको फ्यामिलीमा बस्न मन छैन?
मन छैन तपाईँलाई?
भनेको तपाईँ आफ्नो हस्बेन्डसँग बस्न मन छैन कि तपाईँ सासू जोइन्ट फ्यामिलीमा बस्न मन छैन कि सिङ्गल फ्यामिलीमा बस्न मन छैन तपाईँलाई?
त्यसलाई यसरी बुझ न, कुनमा चाहिँ बस्ने भनेर बुझ्दा पनि भयो।
म उहाँसँगै बस्ने।
ए ओ, जोइन्ट फ्यामिलीमा बस्न मन छैन। ओके, सकियो। र उहाँहरूले पढ्नु मात्रैको अब मेरो रियल आउँछ तपाईँहरूलाई।
अझ रियल आउनु भएको छ।
अब रियल आउनु भएको छ है।
दुईजना मात्रै वर्स्ट होस्ट को पर्यो आजको?
मलाई भनिहाल्छ नि,
अघि मैले नो होस्ट भनिसकिसकेको छ उहाँले आफै।
म नहोस् भएर हो।
अञ्जनाजी, वर्स्ट होस्ट एकदम खत्तम खराब, यस्तो लागि नै होस्ट बनाएको भन्ने को
हजुर,
मलाई नि भन्ने उहाँ जमानादेखि गरेर आउनुभएको छ।
लाग्यो? अँ अँ
फेरि खानुपर्छ।
पर्दैन
होइन, मलाई भन्ने
होइन, उहाँको रियल।
कि अरू केही छ हो खानाको?
मलाई त आफै बुढा मनपर्छ
अँ अँ हो, उहाँ नै वर्स्ट लाग्यो?
मिठो लाग्यो क्या हो?
भनेको नराम्रो।
होइन, मनपर्छ
अँ, नराम्रो।
नराम्रो भन्नु,
भन्नु भइसक्यो त।
अँ
ए मलाई भन्दिनँ, म रिसाउँदिनँ।
ल ठिकै छ,
अझै त्यो तिनवटा छ कि छैन क्वेसन?
छैन नि
छैन
प्लिज बनाइछ न, बनाइछ न एक दुईवटा अझै।
लास्टमा तपाईँहरूले हामीलाई। अँ ए हो र,
यस्तो कस्तो हट चेयरमा यस्तो मजा आइरहेछ।
हो र, ए ओके।
नानीको क्वेसन ल, क्वेसन त्यस्तो के छ
होइन, अहिलेको एकजना पोलिटिसियन जसको तपाईँलाई न्युज आयो कि यस्तो यसले के काम गरिरहेछ भन्ने को लाग्यो?
ला पोलिटिसियनकै सोधिसकेको छ, अब खानै लागिसक्यो यसो त।
कुन चाहिँ पोलिटिसियन एकदम ओभर रेटेड लाग्छ तपाईँलाई? कुन चाहिँ मन्त्री एकदम ओभर रेटेड, काम चाहिँ केही गर्नु पनि छैन खालि?
होइन, यस्तो A sorry,
No, you are the host.
बिर्सिनु पऱ्यो मलाई।
होस्, म खान्छु, मलाई सबै ठिकै लाग्छ।
हो, यता अञ्जनाजीलाई पनि त्यसको कुन चाहिँ संसदले चाहिँ यस्तो मान्छे पनि सांसद भएर गएको हो संसद भवनमा भन्ने को लाग्छ तपाईँलाई?
राजनीतिक त मलाई केही थाहा छैन,
ओके,
धेरै भइसक्यो, धेरै भइसक्यो, तिनवटा सकिसक्यो त, भयो दुईवटा मात्रै छ।
हो
यो नराख्ने थाहा भएको छैन।
खानु पर्ने एक्स्ट्रा क्वेसन हो क्या यो, एक्स्ट्रा क्वेसन हो।
हो, ओके ओके फाइन। एट लास्ट तपाईँहरू हामी दुईजनाले हामी तिनजनालाई एक एकवटा क्वेसन सोध्न सक्नुहुन्छ, जसको हामी कि आन्सर गर्छौँ कि सर्च खान्छौँ।
अब म यता जाँदा भएन।
होइन, हामी होस्टलाई सोध्न पायो। फर्स्टमा को होस्टहरूबाट जाउँ न।
मैले सबै तिनजना सोध्न पर्ने हो।
अँ, एक एकवटा क्वेसन।
सरले रोज्दाखेरि अहिले हजुरको अब धेरैवटामा हात हालिसकेको छ, हजुरले मधुशाला रोज्नुहुन्छ कि हजुरले चाहिँ जुन हजुरको फर्स्ट वर्क थियो
हुन्न हुन्न, हुन्छ त बरु हुन्छ।
हुन्न, कुन चाहिँ रोज्नुहुन्न?
मधुशाला रोज्नुहुन्न कि, मधुशाला रोज्नुहुन्न कि हजुरको जुन त्यो मेन हाम्रो इम्पेरियल एजुकेसन रोज्नुहुन्न?
इम्पेरियल एजुकेसन, यसो इम्पेरियल एजुकेसन भनेको त हजुरको बेस भयो, त्यसैले बेस बनाएको।
बेस भयो, बेस is best.
सो मैले चाहिँ बरु मधुशाला अहिलेलाई चाहिँ रोज्दिनँ, पछि फेरि खोलौँला नि होइन, किनभने सुभाष केसी भनेर चिनाएको, अञ्जना केसी भनेर चिनाएको इम्पेरियल एजुकेसनले सुरुमा।
ओ
हजुर,
त्यही भएर म चाहिँ मधुशालालाई चाहिँ चुज गर्दिनँ अहिलेको केसमा।
तपाईँ खाना पनि सक्नुहुन्छ कि यो?
ए होइन, ठिक छ, बेलुका गएर खाउँला, मधुशाला छँदैछ।
ए हो,
मसालामा गएर
मलाई सोधौँ।
अँ प्लिज।
हजुर, वासरुम जाँदाखेरि मोबाइल युज गर्न छोडिदिने कि
उसलाई चाहिँ नछोड्ने,
अँ
छोडिदिने कि
नछोड्ने हो न।
अब यहाँ अर्को डेन्जर आयो हजुरलाई कि हजुर मसँग रुम सेयर गर्न छोडिदिने
भन नि त,
अँ ल भन्नुहोस्।
प्लिज।
आज नदिने पछि पुरै पुरै खानुपर्ने रे अहिले त,
दुइटै नछोड्ने।
आधा आधा हो।
आधा आधा।
हजुरलाई
अँ
हजुर बिहे गर्दै गर्दैन भनेर छोडिदिने कि हजुर रमाइलो उत्सव छोडिदिने?
अँ ओहो, टफ।
यहाँ त अलिकति थोरै घुमाउरो आएको छ
अँ होस्, बिहे नगरौँ, कहाँ रमाइलो बुझ्छ छोड्ने होइन, म बिहे नभए नभए नहोस् नि होइन, त्यही गरौँ ल।
हो। ल ठिक छ, त्यसो भए हस्। अब यो टर्न
अञ्जनाजी, अँ
मलाई आउँदैन, पापालाई भन्नु, पापाले सोधिदिनु।
सोधेछ न,
ल उहाँको
म
अब सोध्छु
साइडबाट हामीसँग
ट्राई आउट
मैले कहाँ पाएँ? मैले सोध्छु भनेको कहाँ पाएँ त?
होइन, उहाँ अहिले अञ्जना म्याम हुनुहुन्छ नि त, अञ्जना म्याम जसरी सोध्नु पऱ्यो तपाईँले।
होइन,
एज एन अञ्जना म्याम,
अँ अँ
मैले त पापालाई मात्रै सोध्न आउँछ नि त, उहाँ दुईजनालाई त कसरी सोध्नु?
हुन्छ ल, तपाईँ उहाँलाई सोध्नु न त।
सोध्नु के भयो त अनि?
अँ
भयो भयो, छोड्नु तपाईँ।
ल
केही हुँदैन, गर्नु न।
सोध्नलाई रेडी भइसक्यो।
फर्न भन्नु, पापा हजुर नै सोध्नु, मैले सक्दैन उहाँहरूलाई।
कसलाई सोध्ने पहिला मैले? अब ममता म्यामबाट स्टार्ट गरौँ।
कन्ट्रोभर्सीमा किन के हुँदैन, किन डराइसकेको के हुन?
मलाई डर लाग्छ एकदम।
उहाँलाई भन्नु न, मभन्दा अगाडि कसलाई डेट गर्नुभएको थियो, उसको उहाँको नाम?
मैले नै मैले त यस्तो सोध्न थिएँ, हजुर आफ्नो
अँ अँ
उसलाई थाहै छ पहिला, अनि
फ्यामिलीलाई सोध्ने कि मलाई रोज्ने भनेर सोध्न लागेको थिएँ।
हो, अँ कसलाई?
फ्यामिलीलाई रोज्ने कि मलाई रोज्ने?
ए यस, फ्यामिली कि अञ्जना
आमामा, हेरेको
त्यो त क्वेसनै गल्ती हो नि, दुइटै फ्यामिली हो त।
केसी प्लिज। अँ नो, होइन होइन नि, फ्यामिली एउटा तपाईँको आफ्नो फ्यामिली रोज्नुहुन्छ कि अञ्जना?
अनि
यस्तो आयो समय कसलाई छोड्नुहुन्छ? फ्यामिली छोड्नुहुन्छ कि आफ्नो श्रीमती छोड्नुहुन्छ?
क्वेसन थाहा छ क्या उहाँलाई।
ल thank you Mamata ma'am. अझ यता साह्रो
दिएको हजुरलाई
नाइस नाइस है, नाइस।
यो क्वेसन कसरी सोध्ने उहाँलाई मात्रै थाहा छ, उहाँले रोज्नुहुन्छ भनेर उहाँ छोड्नुहुन्छ भनेर।
ल हामी दुईजना छौँ, हामी दुईजना सोध्नुहोस्।
सोध
मेरो सट्टा हजुर सोध्नुहोस् उत्सवजीलाई।
सोधेछ न।
मलाई त
ल, यताबाट सुरु गरौँ। एकदमै झगडा भएको बेलामा कहिलेकाहीँ त हुन्छ नि त हस्बेन्ड वाइफमा त, त्यो जति नै भने पनि त्यो कुनै न कुनै सिचुएसनमा त हुन्छ।
हुन्छ,
कति दिनसम्म चाहिँ नबोलिकन बस्नु भएको तपाईँहरू?
त्यस्तो छ है, हामी नबोली पनि भेट
नबोलेर कोसँग कुरा गर्नु भएको छ भन्नु न।
ए, दुईवटा अप्सन पो छ त त्यहाँ चाहिँ,
होइन
दुईवटा अप्सन पो भएको छ त्यहाँ चाहिँ, दुईवटा अप्सन भएको छ है।
त्यो त सजिलो भयो।
ओके,
नबोलेर गरेको एकदमै सेक्रेट काम भन्नु पर्यो, बुझ्नु भएन?
एउटा कुरा भने म सेक्रेटको मिनिङ भनेको जब म यहाँ रिभिल गर्दैछु भने there is no more secret.
Okay.
त्यो भएर सेक्रेटलाई सेक्रेटै रहनु दिनुहोस्। नबोलिकन बसेको, बट हामी एउटै गाडीमा हिँडेको, बेड सेयर गरेको, तर बोल्नु चाहिँ नबोलेको 2 दिन छ, त्योभन्दा म्याक्सिमम् छैन।
होइन, त्यो क्वेसनै भएन छ कि, क्वेसनै भएन।
बट त्यो बिचमा हाम्रो हजुर
भएन।
सरी, चेन्ज गरेँ ल मैले क्वेसन है।
प्लिज।
अप्सन कहाँ पाइन्छ त?
अब मलाई क्वेसन सोधिँदैन, म त जे सोध्दा पनि भइहाल्यो होइन। ल, नो अफेन्स। हुन्छ नि त, एउटा लाइक बिहा भइसकेपछि एउटा अन्डरस्ट्यान्डिङ लेभल एउटा गइसकेको हुन्छ, सँगै गइसकेको हुन्छ। अनि कहिले पनि ममता म्याम बाहेक
कोसँग तपाईँले?
अलिकति बढ्ता कुरा गर्ने चाहिँ तपाईँले not as a family member कोही हुनुहुन्छ? Ladies, female friend कोही हुनुहुन्छ एकदमै क्लोज फ्रेन्ड?
Female friend.
मेरो साँच्ची भन्नुपर्दा मेरो सर्कलमा फिमेलहरू वरिपरि मतलब कोही पनि छैन पनि अहिलेसम्म।
ममता म्यामसँग बाहेक कोसँग सबैभन्दा बढ्ता च्याट हुने छैन?
ए त्यस्तो छैन।
गुड।
त्यही क्वेसन मलाई
15 वर्ष
तपाईँको आयो है त्यही क्वेसन भनेर।
त्यो त उसलाई थाहा छ।
ओके,
बरु यस्तो छ, त्यो चाहिँ उल्टो चाहिँ हुन्छ। जस्तै कसैको केही कुरा छ भने चाहिँ उसलाई भन्दाखेरि चाहिँ कहिलेकाहीँ होइन उसलाई भन्छु,
एउटा क्वेसन ल, ममता अहिले तपाईँ ममता कसको लागि चाहिँ ममता म्यामलाई छोड्न सक्नुहुन्छ? कुनै एकजना फिमेल इमेजिनरी।
कसैलाई पनि सकिँदैन, कहाँ सक्नु हो,
कोही त छैन
हिरोनी
हो र?
लाइफमा फिमेल।
भन्नु न, हिरोनी।
सी is the one नि।
आज झगडा लगाएरै पठाउन आँट्नु
ए हो,
होइन होइन होइन,
घर जाँदा अलिक पर पर ट्याक्सीमा बसेर जानु पर्ला जस्तो।
जानु पर्दैन, त्यो पोसिबलै हुँदैन नि।
हो र?
छैन छैन, नेभर।
हो, नाइस नाइस। ल है।
यो कुराको चाहिँ हाम्रो कहिले पनि नेभर, यो इस्यु नै छैन।
पहिला सुरु सुरुमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि फोन सोन चेक गर्ने हुन्थ्यो होइन, त्यसपछि लगभग लगभग 15-17 इयर्स नो
भनेपछि 15-17 इयर्सदेखि कुनै पनि महिला मित्रहरूलाई तपाईँले कुनै नजरले हेर्नुभएको छैन।
छैन, उसैलाई हेर्ने जुन नजरले हेरे पनि।
ल, उत्सव सरलाई सोध्ने पालो होइन त।
नाइस।
अहिलेसम्म लाइफमा अब तपाईँको जर्नलिजमको लाइक कति इयर्स भयो होइन? हामी बाहेकै, हामीलाई फेरि नपारौँ यसमा। योभन्दा अगाडि कसको चाहिँ इन्टरभ्यू लिएर बेकारमा लिएछ यो मान्छेको इन्टरभ्यू भएको छ तपाईँ?
लभली।
अहिलेसम्म सबैभन्दा रिग्रेट फिल भएको इन्टरभ्यू तपाईँले कसको हो?
यो नखाने सिधै एन्सर दिने हजुरले, यो खान पाइँदैन हजुर, you have no choice.
ओ
दुनियाँ अरू दुई तिनवटा राख्नु ल।
एन्सर चाहिन्छ। यत्रो सोध्ने मान्छेले हजुरले भर्खरको एन्सर दिनुपर्छ हामीलाई।
अहिले अस्तिको लेटेस्ट एपिसोड मैले गरेको थिएँ प्रकाशजी र बिन्दुजीको, अनि मेरो सोमा आएर कस्तो रुनु भयो, मलाई बेकार लिए जस्तो भयो।
हजुर रोएको मन पर्दैन, म त रोएँ त फेरि। अनि
मैले
कस्तो डिप्लोमेटिक आन्सर दिनुभयो है, एकदमै डिप्लोमेटिक आन्सर दिनुभयो है।
किन त्यो बाटो मान्छे, बाटो मान्छे। अनि मलाई सोध्न मन छ लास्ट, कस्तो मजा आइरहेको छ, प्लिज don't stop है। हजुर नि काम गर्ने कुरामा प्रियङ्का कार्कीजीलाई रोज्नुहुन्न कि स्वस्तिमा खड्काजीलाई रोज्नुहुन्न?
उही त उहाँकै क्वेसन आएछ त।
अब म अहिले स्वस्तिमालाई रोज्दिनँ, किन रोज्ने स्वस्तिमालाई? प्रियङ्काको मास्टर नि आइरहेछ, उसको लाली बजार चलिसक्यो।
सकिँदैन बा, सकिँदैन।
किन म खाँदिनँ यो सर्चले मलाई हस्पिटल।
स्मार्ट किनी छ त।
ओके, वर्स्टमा अञ्जना केसी कि माइली बुहारी, यिनीहरूले किन यस्तो कन्टेन्ट क्रिएसन गरिरहेको छन्, आजै छोड्नुपर्छ भनेर कसलाई भन्नुहुन्छ? अञ्जना कि माइली बुहारी होइन?
सर्च पाउने नि भयो,
प्लिज।
कस्तो छ। तर यस्तो कम्पेरिटिभली माइली बुहारीसँग म काम गरिरहेको भएर म दुईजनामा जहिले चुज गरेँ पनि, किनभने मसँग काम गर्ने कुरा उहाँ हुनुहुन्छ।
किन नो कन्टेन्टको हिसाबले यस्तो कन्टेन्ट पनि बनाउने हो, तिमीहरू बहिनीहरू साइड लाग, आजदेखि नगर भनेर कसलाई भन्नुहुन्छ?
उसले रोजगार दिएको हो र
भन्नुहोस् त।
बेला बेला माइली म्यामलाई कमेन्ट कुनै कुनै चाहिँ उहाँलाई थाहा नपाएर एक दुईवटा शब्दहरू निस्किन्छ, त्यही भएर चाहिँ
ए माइली बुहारी, हेर्नुहोस् त माइली बुहारी आज
यस्तो गरिदिनु भयो,
अब यसो गर्नु होइन, म धेरै माया गर्छु उहाँलाई,
है हेर्नुहोस् त
यस्तो भयो।
प्लिज त्यसो नभन्नुहोस्।
माइली बुहारी आफ्नै
कुरा बुझ्नुहोस् हो।
कुरा बुझ्नुहोस्,
यस्तो तपाईँले यस्तो यस्तो भगवान् सरी मानेको मान्छेले पनि छोड्नु भन्नुभयो होइन?
उहाँ त मेरो लागि लक्ष्मी हो भनिसकेँ मैले, हजुरले उहाँ बुझिसिन्छ यो कुरा।
र अञ्जनाजीलाई चाहिँ अब म कसलाई ब्लक गर्न चाहनुहुन्छ तपाईँ? ममता म्याम कि निसिम? अर्को होइन के छ नाम भन्नु त, निसिम हो? निसिम?
म त आएन हौ नाम।
दुईजना इन्फ्लुएन्सर्स कसलाई तपाईँ ब्लक गर्न चाहनुहुन्छ? नचाहने? कस्तो ज्ञानी है।
बिचरा माया गर्छ त्यस्तो गर्नु।
Thank you so much, thank you. हात मात्रै खाइन्छ, धेरै धेरै धन्यवाद। अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा।
हजुर, ओके,
र यति बेला हामी गिफ्ट सेगमेन्टमा छौँ। हेर्न सक्नुहुन्छ हामीसँग यति धेरै गिफ्ट ह्याम्पर्सहरू छन् र यो एउटा मात्रै गिफ्ट ह्याम्पर छ। सो तपाईँहरू दुईजना मध्ये एउटा मात्रै कपाललाई म यो गिफ्ट ह्याम्पर दिन चाहन्छु। तर अब यतिकै दिएर त भएन, अलिकति स्पाइसी त हुनु पऱ्यो नि त होइन?
पऱ्यो।
हजुर हो नि।
मेरो स्पाइसी क्वेसन्सको जसले एन्सर एकदम फास्ट गर्नुहुन्छ उहाँ त्यही कपालले यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ। अरू चाहिँ तपाईँहरूलाई बराबरी छ।
हुन्छ,
ल एउटामा डिबेट हुने हो।
रेडी
हस् हस्, क्वेसनको एन्सर दिन रेडी भएर बस्नु पऱ्यो।
है? ड्र भयो भने तपाईँहरूलाई फेरि अब क्वेसन आउँछ, जसले एन्सर गर्नुहुन्छ उहाँले नै पाउनुहुन्छ है। र ममता म्याम र हाम्रो अनुप सरलाई तपाईँहरूलाई को इन्फ्लुएन्सर्स एकदम वर्स्ट लाग्छ? यसको चाहिँ हेर्नै नपऱ्यो भने त्यस्तो को लाग्छ?
कस्तो कोही छ र इन्फ्लुएन्सर?
अहिले सबले आफ्नो ठाउँमा राम्रो गरिरहनु भएको छ नि त, I think that's okay.
okay, तपाईँले गिफ्ट Hamper पाइसक्नु भएन।
पाइसक्नु भयो।
यता अञ्जना म्याम, सुभाष सर, को लाग्छ ब्याड इन्फ्लुएन्सर्स जसको तपाईँ कन्टेन्ट नै हेर्न चाहनुहुन्न?
टिकटकमा
हजुर।
भन्दैछु,
अहिले जो जहाँ हुनुहुन्छ नि उहाँकै मन पर्थेन, उहाँ नै हुन्छ।
मैले त बुझिनँ क्वेसनको एन्सर।
है, हामीले बुझेनौँ नि त यो गिफ्ट ह्याम्पर पाउनुको लागि त।
भन नि त। अब
अब यस्तो अब ठिकै छ, कन्ट्रोभर्सीमा परेर, तर त्यो गिफ्ट मेरो पनि हुन्छ होइन। अब मलाई अब अहिले चाहिँ टिकटक शान्त भयो जस्तो लाग्छ होइन। जो अघि तपाईँले कुरा गर्नुभएको थियो नि,
कसको कुरा गरेको थियौँ हामीले?
नाम नलिगाउँ त्यो गिफ्ट मेरो भयो कि है।
हो।
तुलसा कलेक्सन भन्न खोज्नु भएको हो? के थियो तपाईँहरूको साँच्चै कन्ट्रोभर्सी? अघि नै अलिक क्लियर आएन जस्तो लाग्यो है, भन्नु त।
होइन, कन्ट्रोभर्सीमा अब कन्ट्रोभर्सी त टिकटकमा धेरै देखिन्छ है।
तर उहाँसँग चाहिँ तपाईँको के थियो?
उहाँसँग मैले त पारेको होइन, कन्ट्रोभर्सीमा म कहिले पनि पर्दैन, म बोल्दा पनि बोल्दैन, किनकि टिकटकलाई मैले जहिले पनि मनोरञ्जन होइन एन्टरटेनमेन्टकै तरिकाले हेरिरहन्छु। मलाई अरूको विषयमा बोल्न पनि मन लाग्दैन है। तर उहाँ चाहिँ जसको विषयमा पनि बोलिदिने क्या, जसको विषयमा पनि।
केबाट सुरु भएको थियो भन्नु नि त।
तर फर्स्ट टाइम चाहिँ उहाँले मलाई नै पक्रिनु भएको थियो कि त्यति बेला यति धेरै कन्ट्रोभर्सीमा पार्नुभयो कि त्यहाँबाट मलाई निक्लिन यति गाह्रो भयो।
ऊ त लगभग डिप्रेसनमै पुगिसकेको थियो।
मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, तर यसमा चाहिँ अब सबैलाई थाहा भयो है।
हो र?
अब तर अहिले उहाँ त्यहाँ कहाँ हुनुहुन्छ, मलाई एकदम नराम्रो पनि लागिरहेको छ है एकदमै।
तपाईँलाई चाहिँ केमा उहाँहरूले पोक गर्नुभएको थियो भनेको?
यस्तो यत्तिकै उहाँलाई सायद लाइक भ्युज चाहिने होला सायद है, धेरै लाइक भ्युजकै पछि परेर धेरै अर्काको बारेमै बोलेर अब मलाई मात्र होइन धेरैजना उहाँको शिकार हुनुभएको छ होइन टिकटकमा। हाम्रो त्यत्रो टिकटकको बुहारी भनेर चिन्नुहुन्छ, उहाँलाई पनि छोड्नु भएन उहाँले होइन, मलाई छोड्नु भएन। सुरुमा चाहिँ म परेको थिएँ होइन, तर कति बोल्न सक्यो होला यो मान्छे जस्तो लाग्थ्यो कि, तर मैले चाहिँ चुप्पै लाएर बसेँ होइन। नराम्रो लाग्छ मलाई, अब उहाँ बाहिर निस्केपछि सायद फेरि पनि मेरो बारेमा केही भन्नुहुन्छ होला, तर मलाई केही मतलब छैन। अब भ्युवर्सले पनि बुझिसक्नु भएको छ को सही को गलत। सायद अहिले उहाँले गलत गरेर नै त्यहाँ हुनुहुन्छ र म यहाँ छु।
अर्को कुरा तपाईँको मधुशालाको ओपनिङमा मैले फुड रिभ्यू पाइरहेको थिएँ, तपाईँहरूले फुड सर्भिस राम्रो गर्नु भएन भनेर चाहिँ अनि त्यो कम्प्लेन जस्तो गरिरहनु भएको थियो।
हजुर हजुर।
अनि फेरि पछि तपाईँले हामीले सुधार गऱ्यौँ भनेर पनि भन्नुभएको थियो मधुशालाको सर्भिस।
त्यो कुरामा चाहिँ मैले अलिकति एक्सप्लेन गर्न चाहेँ है। यस्तो भएको थियो त्यो बेलामा अलमोस्ट लाइक अब सबै कुराको प्लस र माइनस त हुन्छ नै हुन्छ होइन। फुड रिभ्यू अब सधैँ राम्रै आउनुपर्छ भन्ने पनि छैन। अब हामीलाई चाहिँ सुधार्ने मौकै हो त्यो, कसैले अब यो मिठो भएन त्यो मिठो भएन भन्ने कुरामा त्यो बेलामा हामी त्यो हजुरले जुन भन्नुभयो त्यो एकदमै हाइपमा पनि आएको थियो। अलमोस्ट लाइक 90% जति त हाम्रो तर्फमै हुनुहुन्थ्यो पोजिटिभ भएर, हामीले कसैलाई बनाइदिनु भने पनि होइन, त्यो केसमा चाहिँ थियो। तर त्यो बेलामा के भएको रहेछ पछि हामीले सिसिटिभी हेऱ्यौँ कि अब त्यो त एउटा राम्रो चिज त भएन, कसैलाई नराम्रो जानु भन्ने कुरा। अनि अब यो सेलाइसकेको थियो, फेरि अब यो पछि फेरि अब मैले यसलाई कोटाउन खोजेको त होइन, तर कस्तो भएको थियो त्यो बेलामा भन्दा हामीले सिसिटिभी हेर्दाखेरि चाहिँ इन्टेन्सनल नै भएको रहेछ कि त्यो डिफेमिङकै लागि चाहिँ भएको रहेछ। अनि मैले भिडियो बनाएर चाहिँ अब हामीले सिसिटिभी फुटेज पनि हालिदिन सक्थ्यौँ पछि परेको केसमा होइन। आएर खाना खाइसकेपछि अनि अब कसैले पठाएकै जस्तो गरी हुन्छ नि, उहाँहरूले चाहिँ अञ्जना म्याम जानुभएछ त्यहाँनिर, हजुरहरूलाई कस्तो लाग्यो भन्दा ठिक छ जानुभयो त्यसपछि। अनि त्यो बेला फेरि हाम्रो थकालीमा यहाँनिर चाहिँ लालमोहन हाल्ने चलन चाहिँ हामीले फेरि त्यहाँनिर ल्याएको थियौँ। त्यो बेलामा सकिया बेलामा परेछ। अनि उहाँले त्यसमा कम्प्लेन गरिरहनु भएको थियो। अनि हामीले भन्यौँ त्यसको पैसा नदिनु केही छैन, काट्नु होला, आजलाई चाहिँ सकिया छ, सरी पनि भन्नुभयो। अनि एउटा भिडियो बनाऊँ भन्ने बित्तिकै नाइ, उहाँले खाना खानुभन्दा अगाडि नै मोबाइल निकालेर त्यहाँ खिच्नु भएको हामीले सिसिटिभीमा देख्यौँ। खानु नै भएको छैन उहाँले है, मोबाइल निकालेर त्यहाँ खिच्नुभयो। त्यसपछि के भयो, अनि अञ्जना म्याम त्यहाँबाट हट्ने बित्तिकै खाना खानु भएको छ, अर्डर गर्नु भएको छ, खाना आइ पनि सकेको छ, फेरि विदिन 2 मिनट्स पनि लागेको छैन, खाना 3चोटि 4चोटि उहाँले थपेर खाइसक्नु भएको छ है।
चारचोटि थपेछ।
अनि जाने बेला कम्प्लेन गर्नुभएछ, फेरि तिमीहरूको भएन, हामीलाई कम्पेन्सेसन चाहियो अरे हेर्नु अब है। अनि ती कुरा सबै बुझ्दाखेरि साउन्ड पनि आउँछ त्यसमा त सिसिटिभीमा अहिले होइन। अनि बुझ्दाखेरि बिचरा हाम्रो भाइहरू डराएर 28% डिस्काउन्ट पनि दिएको रहेछ फेरि त्यसमा पनि। भनेपछि सबै भइसकेको छ भने अनि फेरि गएर त्यो भिडियो पोस्ट गरिदिनु भनेको त जानी जानिकनै अनि उहाँले गरे भएर चाहिँ अनि मैले त्यसपछि चाहिँ यसको लागि चाहिँ म स्ट्रिक्ट एक्सन लिन्छु भनेको थिएँ होइन। अच्छा, धेरैजनाले भनिरहनु भएको थियो विदेशबाट पनि, ए यहाँ त फुड रिभ्यू नै दिन नपाइने रहेछ, तपाईँहरू खालि राम्रो मात्र भनिदिनु पनि। हामीले राम्रो मात्र भन्नु भनेकै छैन, नराम्रो भन्न मजाले पाइयो, नमिठो भन्न मजाले पाइयो, तर त्यो इन्टेन्सनल थियो कि अब अनइन्टेन्सनल भन्ने त बुझिन्छ नि त नर्मली हेर्दाखेरि।
त्यसले गर्दाखेरि केही घाटा भयो तपाईँहरूलाई?
त्यसले गर्दाखेरि के झन् राम्रो भयो, यति तपाईँको झन् एउटा पोजिटिभ मेसेज गयो कि त्यसपछि अब तपाईँले भिडियोहरू हेर्नु, त्यहाँ एक्ट्रेसहरू पनि आउनु भएको छ होइन, मुभी डिरेक्टरहरू पनि आउनु भएको छ, त्यो चलचित्र विकासबाट हाम्रो नजिकै छ अब रिलेसन, अञ्जनालाई मन पराइदिने पनि धेरै हुनुहुन्छ यो इन्डस्ट्रीमा।
ए हो
अनि उहाँहरू आएर ए तिम्रो त यस्तो मिठो रहेछ, उनीहरूले त यस्तो गरेर रहेछ भनेर उहाँहरूले पनि रिभ्यूहरू दिनुभयो।
है,
तर त्यो कन्ट्रोभर्सीमा पर्छ भनेर उहाँहरूको चाहिँ हामीले हालेनौँ। तर त्यो बेलामा चाहिँ भएको चाहिँ खासै त्यो थियो, नमिठो हुन्छ कहिलेकाहीँ मलाई नै नमिठो लाग्छ, मैले भन्छु होइन।
भनेपछि तपाईँहरूलाई फाइदा भयो कन्ट्रोभर्सीले।
त्यो कुरा भनेको सजेसन भनेको चाहिँ मलाई के लाग्छ भन्दा भेटेर दिने हो। यो इन्डस्ट्रीमा हामीले प्लेटफर्मको रूपमा यसलाई चाहिँ बिजनेसलाई प्रमोट गर्न ल्याएको छौँ, यही प्लेटफर्ममै बसेर भन्न मजाले पाइयो कि, तर जेन्युन हुनु पऱ्यो। रिभ्यू भनेको चाहिँ जेन्युन हुनु पऱ्यो, जे हो त्यही चाहिँ दिनु पऱ्यो।
र अञ्जनाजीको मैले त्यो फुड रिभ्यू लिएको पनि देखिरहेको हुन्छु होइन, कति चाहिँ खाइरहेको हुन्छ अनि लिइरहेको हुन्छ, उहाँहरूले कहिलेकाहीँ चाहिँ नगरिदिनु न भनेको केही त्यस्तो कुरोहरू हुन
होइन होइन, मैले त त्यो भनि नै राखेको छु, किनकि सबैको प्राइभेसी हुन्छ। कति ठाउँमा हामी जान्छौँ होइन, कसैले भिडियो खिच्दाखेरि मलाई पनि मन पर्दैन होइन। मैले जहिले पनि त्यो मधुशालाको चाहिँ सोधेर नै गर्ने गरेको छ, कोही नसोधिकन कसैको नै फोटो भिडियो लिने गरेकै छैन, सोध्छु। अनि कतिजना फेरि अब मै भनेर पनि आउनुहुन्छ नि त, टिकटक त्यहाँ टिकटक बनाउँछ है, अञ्जनाले फोटो खिच्छ है, फोटो खिच्नुपर्छ भनेर कतिजना एक्साइटेड भएर आउनुहुन्छ। कतिजनाको फेरि अञ्जना ठुलीपल्टी टेबलमा आएन भनेर त्यस्तो पनि भन्नुहुन्छ होइन।
त्यस्तो पनि छ।
अनि म त के भन्ने के गर्ने हुन्छ। अनि कतिले फेरि अब स्टाफहरूलाई अञ्जना म्यामलाई बोलाइदिनु न है, भिडियो खिचिदिनु भन्नुहुन्छ, सोधेरै गरेको छु, नसोधिकन केही पनि।
भनेपछि कतिपय चाहिँ भिडियो खिच्न पाइन्छ भनेर पनि जानुहुँदो रहेछ।
हो, हामीलाई पनि कोही कोही मान्छे एकदम मनपर्छ, खिच्दै पनि हुन्थ्यो नि, हामीसँग बोल्दै पनि हुन्थ्यो नि, हुन्छ नि त होइन। त्यो
ओके, र अहिले चाहिँ तपाईँले पाउनुभएको छ devil. So sorry Mamta ma'am and Anup
तर यसै
No worries, absolutely deserving.
sir, तर तपाईँ
म दुई शब्द बोलिहाल्छु, अञ्जनाले 2 PM को लागि सच्चाइ बोल्यो भनेर, तर मलाई एकदमै झिट्की चाहिँ थियो,
डेभिल्स, यो हाम्रो राउन्ड नै हो।
होइन,
मैले भनेँ।
ल
होइन ठिक
that's okay.
Please अब यो हाम्रो उठौँ, फर्स्ट रनर अपले हाम्रो
छ त, कङ्ग्रेचुलेसन्स। फर्स्ट दुईजनामा होइन?
विनरलाई दिउँ यो गिफ्ट ह्याम्पर है।
ल
सुन्नु न ममताजी, मलाई यसले बहुत भारी पर्नेवाला छ।
चोरी भयो, चोरी भयो, गिफ्ट ह्याम्पर चोरी भयो।
ल बधाई छ हजुरलाई, कङ्ग्रेचुलेसन्स।
मलाई हार्नु थिएन, जित्नु थियो।
ठिक छ त,
र अब चाहिँ तपाईँहरूलाई यो गिफ्टको
यो सरले लिइसक्नु भएको थियो सरलाई,
होइन ठिक छ, ठिक छ,
ए ला हो र, ओ।
होइन लिसो लिसो।
मैले मजाक मात्रै हो,
होइन लिसु न,
र अञ्जना म्याम यो एउटा मात्रै होइन, यति धेरै छन् हेर्नुहोस् त यहाँनिर।
ए त्यहाँ राख्नु पऱ्यो,
ए अब राख्नु होला, अब अलि नजिक नजिक गिफ्ट पास गरौँ है। अब चाहिँ हामी गिफ्ट पास गरौँ
हस् हुन्छ, हस्।
रिले गर्नु पऱ्यो नि।
है, रिले गर्नुपर्ने भयो। एक्साइटेड हुनुहुन्छ? मलाई पनि दिनु ल अलिअलि।
एक्साइटेड।
र फर्स्ट गिफ्ट ह्याम्पर छ हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल, हाम्रो पूर्वको इटहरीकै है।
हजुर
अस्ति भर्खर उहाँहरूले हेयर केयर प्रडक्ट पनि लन्च गर्नुभएको छ
हजुर हजुर,
हजुर,
र स्किन केयर प्रडक्ट त एकदम लामो समयदेखि छ, जुन मैले पनि युज गर्दैछु। तपाईँहरू पनि प्लिज ट्राई गर्नुहोला र एकदम Genuine review दिनु होला है तपाईँहरूले।
हस् हुन्छ, thank you. हस्, thank you very much.
ल यो गिफ्ट ह्याम्पर रिले गरौँ
उता पास गर्दैछु। हस्, thank you very much.
ल हाम्रो
राख्न पाइन्छ?
यता, एक एकवटा, ए राख्दै गर्दै गरौँ, राख्दै गर्दै
त हामी त एउटै टिम भइहाल्यो नि।
हुन्छ, राखिदिनु।
गरौँ।
हुन्छ,
र हाम्रो अर्को पार्टनर हुनुहुन्छ visa and education partner star मलको गेटेमा पनि देख्न सक्नुहुन्छ।
हजुर,
यो तपाईँहरूले अनबक्स गर्न सक्नुहुन्छ है। एक एकवटा पास गरौँ, एक एकवटा पास गरौँ।
यो अहिले नि सरको सरकै पास।
Thank you.
हेर्नुहोस् त, एउटा टिमको मान्छेले एकजनाले अनबक्स गरे पनि हुन्छ।
काममा हिँड्दाखेरि बोतल सोतल बोक्न सजिलो
नाइस। I have सिप्पर. मैले अघि सिप्पर ल्याइरहेको थिएँ, म बिग फ्यान हो सिप्परको।
कफी धेरै पिउने मान्छेलाई काम लाग्ने रहेछ है,
हो।
लभली,
मलाई काम लाग्ने चिज छ यसमा।
Diary.
ल अर्को उहाँलाई पुगेन, ए उहाँलाई
डायरी पनि रहेछ म्याम।
होइन ठिक छ,
हस्, thank you very much.
ल।
सिपर आएछ नि त, अब अर्को पनि सिपर थपैछ। ल thank you so much.
र आजबाटै जोडिनु भएको छ हाम्रो वान पसल इ कमर्स पार्टनर हुनुहुन्छ र यो गिफ्ट ह्याम्पर तपाईँहरूलाई। र वान पसलको चाहिँ के छ भने हाम्रो डिजिटल मार्केट के भनेको थियो म्याम, App हो।
App. हजुर
र यो चाहिँ डाउनलोड गरेर तपाईँहरूले रजिस्टर गर्नुभयो भने एभ्री विक चाहिँ तपाईँहरूले
हजुर,
पावर ब्याङ्क छ,
टिभी, पावर ब्याङ्क, अर्को के छ?
स्कुटर, आइफोन।
स्कुटर, आइफोन छ, जित्न सक्नुहुन्छ।
पानीको बोतल पनि छ त्यहाँ,
हजुर, thank you, nice.
please यो पनि अनबक्स गर्न
स्पिकर होला।
आइफोन पनि
सक्नुहुन्छ है।
हस्।
रहेछ भित्र रहेछ त।
होइन, यो त एप डाउनलोड गरेपछि मात्रै हो।
Oh my God, so many
nice.
So आज
राम्रो लाग्यो।
sipper,
गएर एप डाउनलोड गर्नु पऱ्यो नि त।
र अर्को छ हाम्रो hair and beauty studio partner House of Beauty, जसको service, जसको के भन्छ
water bottle. Okay,
मैले लिएर आइसकेको छु।
मेकअपमा सजिनु भएको छ अञ्जना म्याम।
हजुर।
यो पनि तपाईँहरूलाई छ उहाँको गिफ्ट ह्याम्परबाट। अञ्जना म्याम, गिफ्ट उहाँ त्यहाँको सर्भिस कस्तो लाग्यो भनिदिनु।
एकदमै राम्रो छ। अनि अझै एक्साइटमेन्ट चाहिँ यहाँभित्र फ्यान छ कि एउटा, यो फ्यान मलाई एकदमै मन
ए ओके, मैले पनि युज गरेको थिएँ आज फेरि।
ओ, हामीलाई
परेको छ।
है।
चाहिने चिज रहेछ।
गर्मी ठाउँमा एकदमै चाहिने।
र हाम्रो ममता म्यामहरू पनि नेक्स्ट टाइम जानु होला।
हजुर हजुर
रानीबारीमा छ काठमाडौँमा र बुटवलमा चाहिँ एकदमै चलिरहेको छ
सर्भिस राम्रो छ।
हजुर।
भनेको चलिरहेको एकाडेमी पनि हो, हाउस अफ ब्युटी एकाडेमी हो र काठमाडौँमा उहाँहरूले स्टार्ट गर्दै हुनुहुन्छ।
कति
म त थाकेँ।
Oh my God, so many.
कति कति धेरै गिफ्ट हो यो।
हजुरले भनेको हामी ठुलो सुटकेस लिएर आउँछ भेट्छ, हामी आज केही नलिकन गएको।
र अर्को छ हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु, यो तपाईँहरूको लागि एकदमै युज हुन्छ, please.
Oh wow, thank you very much.
नानीले गर्नु
वाह, यो त हामीलाई नै काम लाग्छ ल, यो सरहरूलाई काम लाग्दैन।
र अर्को हाम्रो हुनुहुन्छ गाउँ बेसी लजिस्टिक छ, एउटै स्थान डेलिभरीको सावधान भन्ने छ, यो पनि तपाईँहरूलाई।
यस्तो गाउँ बेसी,
Wow,
ल
गाउँ बेसी भनेर लजिस्टिक कम्पनी रहेछ
गाउँ बेसी
हजुर
है।
कति धेरै गिफ्ट।
लजिस्टिक
हो, तपाईँहरू यस्तो दुःख गरेर आउनुहुन्छ अनि यति त, अनि यो त हाम्रो माइत हो, तपाईँहरूलाई चाहिँ
मैले यो गिफ्ट दिँदाखेरि
कसरी
माइती ससुराली हो नि त।
thank you. मैले यो गिफ्ट दिँदा माइली म्यामलाई सम्झिरहेको छु, कति खुसी हुनुहुन्छ होला।
ओ my God, कति हेभी, कति हेभी यो गिफ्ट त हेर्नुहोस् त यहाँ, म तपाईँहरू जस्तै भन्नु पऱ्यो, कति हेभी, कति हेभी। यहाँ के के छ होला त हेर्नुहोस् त, के छ यो?
कन्दमूल एग्रो एन्ड फार्म।
कन्दमूल रहेछ, agro and farm. Oh my god, यहाँ हेर्नुहोस् त कति राम्रो, कति धेरै छ।
ओ वाउ, कस्तो राम्रो,
आहा, जडीबुटी।
यो चाहिँ एकदम युजफुल हुन्छ जस्तो लाग्यो।
ल
Thank you so much, उहाँहरू आजबाटै associate हुनुभएको हामीसँग।
राम्रो। Thank you. I think यो चाहिँ एकदम युनिक लाग्यो मलाई।
के हो? ग्रिन टी हो क्या? हामीलाई खाने चिजै छ।
This is very unique.
नाइस।
आज सबैजना आजबाट भन्ने हुनुहुन्छ, आज आउनु फाइदा छ है क्या।
हामीबाटै हजुरको पनि धेरै स्पोन्सर पार्टनरहरू आइस जस्तो छ।
हो हो, तपाईँहरू एकदम lucky
Wow,
यो इन्ट्रेस्टिङ,
हुनुहुन्छ जस्तो लाग्यो है।
हो
यो राम्रो छ।
thank you very much.
है, thank you
है, अनि राम्रो सबै छ नि।
सी बकथर्न पनि रहेछ म्याम, ममता म्याम सी बकथर्न पनि रहेछ।
है,
ओ वा, ल, ओ वा,
thank you. Please तपाईँहरूले इफ मिल्छ भने तपाईँहरूले गएर घरमा गएर जेन्युन रिभ्यू दिनु होला हाम्रो सबै स्पोन्सर्सहरूको तर्फबाट, जसले गर्दा एकदम हामीसँग कन्टिन्यू भइराख्नुहुन्छ।
फेरि तल
हजुर,
र यो राख्नुहोस्। अब लास्टमा एउटा बाँकी छ तपाईँलाई यो सेटमा, जुन
कहिले हो, यता राख्दै ल साइडमा।
हामी कहाँ बस्नु अहिले यो सकेर?
सेटको लागि चाहिँ
फेरि क्वेसन होला।
यो हाम्रो छ, यो अञ्जना म्याम कपाललाई दिउँ, यो चाहिँ ममता म्याम र सरलाई तपाईँहरू दुवैजना अनबक्स गरेर तपाईँहरू सो गर्न सक्नुहुन्छ।
खोल्नु भयो।
हाम्रो यो चाहिँ साहु फ्रेम्सबाट हो, तपाईँहरूले आउँदा आउँदै देख्नुभयो होला फ्रेम नै फ्रेम, त्यो चाहिँ उहाँहरूले फ्रेमिङ गरिदिनु भएको हो, हाम्रो फ्रेम पार्टनर हुनुहुन्छ।
हजुर हजुर हजुर।
वाउ।
ओ
ल,
ओ उता पनि कस्तो राम्रो ल।
नाइस।
यो सरप्राइजिङली हाम्रो अफिसमा यही फोटो छ।
Thank you very much.
ए हो,
यही फोटो छ।
हजुर,
हजुर, thank you very much.
कस्तो लाग्यो हजुरलाई?
एकदम
हाम्रो गेस्ट रुममा पनि यही नै हो फोटो ठ्याक्कै।
ए हो र, भनेपछि फ्रेम अलिकति पुरानो भएको हुनसक्थ्यो यो हो भाइ।
चेन्ज गर्नुभयो हुन्छ।
र thank you Sahu frame
Thank you so
Thank you so
भन्नुपर्छ
much उत्सवजी,
much.
र thank you so much यहाँहरू सबैजनालाई। Thank you so much. म जहाँसम्म लाग्छ तपाईँहरूलाई केही त्यस्तो चित्त दुखाइ भएन होला, धेरै थोर रमाइलो नै भयो होला। केही त्यस्तो भन्न मन लागेको छ तपाईँहरूलाई?
मौका दिनुभएको छ मेरो पार्टबाट चाहिँ होइन, स्पेसल्ली सम्झेर बोलाएर उहाँबाट मौका दिनुभएको छ। हामी पनि दौडेर आयौँ, रमाइलो भयो आजको फुल डे होइन भयो, लगभग रमाइलो भयो भन्छु म चाहिँ।
लगभग।
यता अञ्जना म्याम सर
हाम्रो चाहिँ नाम जस्तै रहेछ प्रोग्राम, फर्स्ट टाइम आएको होइन, धेरै अगाडिदेखि सोचिरहेको थियो। अब रमाइलो छ विथ उत्सवमा चाहिँ धेरै नै रमाइलो भयो।
विथ उत्सव।
Thank you so much for हामी इन्भाइटिङ अस। अनि दुईजना चाहिँ हामीले धेरै नै दिइरहेको थियौँ, आज तपाईँको कपाल पनि टिम भएर एउटा आउन पाउँदा चाहिँ एउटा नौलो एक्सपिरियन्स भयो हामीलाई चाहिँ।
र एकअर्कालाई एकदम कम्प्लिमेन्ट्स गर्ने यो कपालमा कसले गर्नुहुन्छ? एक्सप्रेसिभ को हुनुहुन्छ तपाईँहरूको कपाल?
I'm very expressive.
हाम्रो त उसले
भनेपछि तपाईँले आज गर्नु पर्यो।
ए म बाटो भएर।
ममता म्याम, ममता म्यामलाई यहाँसम्म तपाईँ लाइफमा सँगै हुनुभयो, स्टार्टिङको त्यो जुनमा मन नपरेको केटादेखि लिएर अहिलेको एकदम सपोर्टिभ हस्बेन्डसम्म आउँदाखेरि ममताजीले तपाईँको लाइफमा के माने राख्नुहुन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ ममताजीको आँखामा हेरेर।
हजुर,
र साथमा बच्चा बच्ची पनि छन् है।
नरुने भनेको थियो, हजुरले रुवाउनु भयो फेरि लास्टमा होइन।
ला हो र, किन?
म एकदम इमोसनल हुन्छु।
यो म नभनिकन इमोसनल हुन्छ कि यो यस्तो यो गाह्रो हुन्छ, बट स्टिल मैले सबैभन्दा पहिला फर्स्ट स्टार्टिङमा के भन्छु भने, भेट्दाखेरि तिमी मेरो साथी थियौ, होइन, गर्लफ्रेन्ड बनाउने मेरो चाहना थियो, श्रीमती बनाइ छाडेँ, घरभित्र देवी हुँदै भित्रियो र मेरो जीवनमा जिन्दगीभर लक्ष्मी भएर बसिरहेको छौ।
Let's try.
एन्ड then त्यति मात्रै नभएर मेरो गुड फ्रेन्ड, टिचर, एभ्रिथिङ तिमी छौ। मलाई उठ्नु पऱ्यो भने छिटो उठिछौ भन्छौ, ढिलो उठ्दाखेरि यहाँ भएन भने त्यो मतलब एभ्रिथिङमा तिमीले अब हुन्छ नि, नर्मल भन्दा म कहिले सुन्दिनँ, अलिकति थर्काएपछि म खुर्क मानिहाल्छु। अनि मलाई त्यो बानी परेको छ, म कहिलेकाहीँ तिमीलाई छोडेर एक दुई दिन यहाँ बस्दाखेरि then I start missing you, I love you.
Thank you very much.
हजुरलाई के हो, किन इमोसनल?
मलाई
नरुनु त अब।
हजुरले लास्टमा
यो थाहा छ क्या उत्सवजीलाई नि, कहाँनिर हिँड्दा भन्छ।
ए ए होइन नि, मलाई थाहा थिएन नि त। I'm so sorry.
यसलाई चाहिँ ल
That's okay.
किन उहाँको कुराले तपाईँलाई एकदम इमोसनल हुनुहुन्छ?
यसरी थाहा ए अलि
म
होइन, उहाँ म्याम चाहिँ
ऊ यस्तो छ, फुल अफ सरप्राइज छ, रुने ठाउँमा रुँदैन, नरुने ठाउँमा रोइहाल्छ, त्यस्तो छ।
त्यस्तो होइन, तर अहिलेको करेन्ट सिचुएसनमा अब सबैभन्दा मिल्ने साथी नै उहाँ हुनुभएको छ नि त लाइफमा। त्यही भएर उहाँले केही नराम्रो भन्दा पनि मैले सुधार्नुपर्छ कि जस्तो लाग्छ होइन, मेरो क्रिटिक्स जस्तो लाग्छ मलाई। र राम्रो कुरामा पनि उहाँले त्यसरी भनिदिनुहुन्छ। र आज यहाँसम्म आइपुग्दाखेरि हामी दुईजनाले जति हामीले तय गरेका छौँ यात्रा, त्यसमा मेरो 70% is my husband. मलाई प्लस टूसम्म त मेरो बाबा मम्मीले गर्नुभयो होला, तर ब्याचलर पढ्दाखेरि जुन उहाँले रात दिन खटेर मलाई पढाएर चाहिँ मलाई ग्रेजुएसनसम्म उहाँले हुन्छ नि, it was him के। मेरो मम्मी बाबाले गरे पनि त्यो बेलामा चाहिँ उहाँले एकदम मलाई ब्याकबोनबाट सपोर्ट गर्नुभएको छ होइन। So I never forget that होइन।
ठिक छ, त्यही हो त, साथ सपोर्ट।
जे सब त्यही भएर हो।
फेरि कस्तो भयो भने we grew together नि त, 3 इयर्सको डिफ्रेन्स थियो। म पनि अब यङ नै थियो, ऊ पनि यङ थियो, त्यहाँदेखि नै हामी लगभग लगभग ग्रु टुगेदर, स्पेन्ड टुगेदर, अनि के अरे जति पनि छ अब एक्सप्लोर टुगेदर होइन।
15 वर्ष भइसक्यो, not
होइन, 15 पनि प्लस भइसक्यो। सो I think त्यो बानी पनि परिसक्यो क्या अब एकअर्कालाई नि।
अर्को एकअर्कालाई बानी पर्ने कपाल हुनुहुन्छ तपाईँ दुईजनामा एक्सप्रेस नगरेको कसले छ?
होइन, मैले गरेर हुन्छु, आज उहाँलाई गर्न दिनु।
होइन
सुभाष sir please.
मैले त गरिरहेको हुन्छु धेरै।
होइन, अब यता सरले भन्नु तिम्रो पालो हो नि त यता त।
त्यस्तो होइन, मैले त जहाँ पनि उहाँको गरिरहेको हुन्छु है।
नो
अब हो,
कि मैले गर्नुपर्ने हो।
जसले एक्सप्रेस गर्नुभएको छैन?
दुवैजनाले अलिअलि गर्न पाइहाल्यो त।
अनि यस्तो अब बिफोर म्यारेज लाइक थियो त्यो बेला पनि अब मेरो जे प्रोफेसन थियो त्यही नै थिएँ म, तर एउटा आइडेन्टिटी हुन्छ नि एउटा, अब ड्याड ममले चाहिँ अब एउटा धरतीमा ल्याइदिनु भयो, त्यसपछिको आइडेन्टिटी एउटा बनाइदिने काम चाहिँ जति हार्डवर्क गरे पनि अगाडि भइरहेको थिएन, उसको कारणले चाहिँ एउटा फुल स्पिडमा गइरहेको छ। सो अब मलाई त मम पछि अब यति अब उहाँले भन्नुहुन्थ्यो I'm lazy गाई भन्ने तरिकाले म चाहिँ आफ्नो काम मात्र गर्ने हो, त्यसमा मलाई मेरो इनरवेयरदेखि लिएर सक्सदेखि लिएर केही पनि कहाँनिर हुन्छ थाहा हुँदैन। अब विदाउट हर चाहिँ I can't imagine. So अब फ्युचरसम्म त्यही भएर पनि एउटा सेल्फिसनेस भनौँ न, मेरो म सेल्फिस भएको होला। So I can't lose her at any cost. त्यही नै हो।
अञ्जनाजीको के छ यसमा रिप्लाई?
सेम टु you भनिदिनु।
त्यही नै हो।
सेम टु हो।
Thank you so much, thank you so much. धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। Thank you, thank you.
Thank you.